लु नि त लुक्लु त्यहाँ पैसा राखियो गोदाम,
राख्यो। तिलेनीको पानी राख्नु त्यहाँ ऊ कचौरामा।
त्यहाँ पात्रो पनि यसो पल्टाउनु पर्ने थियो। आज चन्द्रमा
के है चन्द्रमा,
केमा छन् यसो हेर्नु त,
चन्द्रमा
कुन राशिमा चन्द्रमा छन्?
आज 12 गते क्या चन्द्रमा सिंहमा।
सिंहमा रहेछन् न पूर्वै रहेछन्। ल ल पूजा गरौँ।
पूजा गर्नु त्यहाँ
ओम गोभ्यो नमः गोभ्यो नमः गोभ्यो नमः श्रीमती भ्यो नमः सौरवेश भ्यो नमो नमः।
सेतार गर्नु नि, सेतार सेतार ऊ सेतार छ
यही पूजा गरौँ।
ल
गाईलाई सम्झेर पूजा गर्ने। ओम गोभ्यो नमः गोभ्यो नमः गोभ्यो नमः। एउटा पवित्र नै राखौँ है त्यहाँ।
उसो राखेको छ।
गोभ्यो नमः श्रीमती भ्यो नमः सौरवेश भ्यो नमः हिरामती धेनुमती ब्राह्मण सूत्र पवित्राभ्याम भ्यो नमो नमः।
पूजा गर्नु न, फुल पनि चढाइदिनु न,
आ कृष्णेन ब्राह्मणलाई टिको लगाइदिउँ,
टिको लगाइदिनुहोस्।
यसो अक्षता छर्किदिउँ न।
अनि चन्द्रमा
टिको त लागैछ, त्यत्रो टिको कति लागिरहनु, यसो अक्षता छर्किदिउँ न निधारतिर।
यसो लगाइहाल्छु नि।
आ कृष्णेन रचा वर्तमानो निवर्षेण मर्त हिरण्य जाति भुवनानि पश्यन्।
हात धुनुहोस्, हात धुनुहोस्। यो पानीले
पुरेतले पनि यसो जजमानलाई खाली निधार रहेछ, एउटा टिको लगाइदिँदा हुन्थ्यो। नमो ब्रह्मणि देवाय, नमो ब्रह्मणि देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
केशवाय नमः। ल ल,
यसको अर्थ अहिले पछि भन्नु म।
तपाईँ ब्राह्मण हुनुभयो, गोविन्द हुनुभयो, गाईको रक्षा गर्नेवाला हुनुभयो, संसार गर्नु कुशले पानीसँग ए
अब त्यहाँ चाहिँ त्यो पवित्रले कुशको टुक्रो एउटा फुल लिएर चाहिँ भुइँपट्टि पानी यसो छर्किने।
फुल पनि ल्याउनुहोस्, त्यो फुल पनि ल्याउनुहोस्,
मनो मे तर्पयत वाच मे तर्पयत चक्षु मे तर्पयत तत मे तर्पयत श्रोत मे तर्पयत गण मे तर्पयत गण मे पितृखण्ड शिरसी सिञ्च यसो शिरपट्टि पनि छर्किने हो।
भुइँतिर छर्किनु, टाउकोतिर छर्किनु।
त्यही फुल कुश लिएर चाहिँ गाईको पुच्छर समात्ने, ठ्याक्कै पुच्छर समात्ने, दुनाको छेउ पानी कर पातमा चोबेर हात चोबेर त्यहाँ ल्याएर कुश पनि हुनुपर्छ हातभित्र, गाईको पुच्छर समात्ने ठ्याक्कै हो त्यसरी।
ल समाउ, पानी उहाँले मुठा ल्याउनु न, हो त्यहाँबाट। ल एउटा कुश पनि राख्नु। हो ल ल,
हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु ओम। श्रीमद् भागवतो महापुरुषस्य विष्णुडागे प्रतमानसे सरस्वतीकाण्ड ब्राह्मणो द्वितीय प्रराब्दे श्री सेप्तवार कल्पे वैवस्वन्मन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगसे कलिप्रथमचरणे भारतवर्षे भूर्लोके जम्बोद्वीपे आर्यभरन्तर्गत नेपालदेशे गोर्खा राज्ये पशुपति क्षेत्रे बागमती आदि पूर्वे सप्तकौशी आदि पश्चिमे हेमगङ्गानी उत्तरे चुरे महाभारत दक्षिणे सर्लाही हरिण ग्रामे यह पुण्य भूमौ षष्ठी सम्मत श्राणाम। के अरे सम्मतको नाम बिर्से सानो पिङ्गल नाम संवत्सर श्री सूर्य रवि उत्तरायणे मासौतम मासे फाल्गुन मासे फाल्गुन शुक्ले शुक्ल पक्षे पूर्णियाम तिथौ आज बार
पिङ्गला नामा आज बार शनिबार
शनिबार सहितायाम अद्य सिंहराष्ट्रिय श्री सूर्य गुरु केमा छन्? यथा राष्ट्रिय देवगुरु अन्येषु ग्रहेषु यथा यथा थान शशि असथ्यो अद्य भारद्वाज गोत्र हो।
हो।
भारद्वाज गोत्र भारद्वाज प्रवर भन्नु त
भारत गोत्र भारत आङ्गिरस
आङ्गिरस
त्रिपर्व
त्रिपुरा नारायण शाखा शाखुन्तर्गत शुक्ल यजुर्वेदाय ध्यान गर्नु अद्य सीताराम शर्माणाम स्वपौत्र
चोक वर्षा शर्मा, चोक वर्षा शर्मा, चोक वर्षा सीताराम भन्नुहोस्।
होइन, जसले गरेको छ त्यसैको हुँदाखेरि हुन्छ। प्रपौत्र भने नि यता पुत्र भने पपौत्र भने पपौत्र हजुर हो सोमबाट हो सीताराम।
हो हो नि, उहाँको नाम चोक प्रसाद हो, चोक प्रसाद सीताराम भन्नुहोस् न। हो
शर्माणाम पपौत्र नामकरण कर्ण निमित्तक कायिक वाचिक मानसिक सांसारिक दोष भय निवारणार्थम यस लोक सुख सम्पत्ति परलोक सायुज्य मुक्ति गमनार्थम निमित्तक आदौ दीप कलश विशेषण पञ्चवारुणी होम कर्म निमित्तक दान पृष्ठार्थम गो अभावे नोष्टम सरस्वती दैवताकं तन्मिलो कल्पितं द्रव्यं राजङ्कित
ए कान्छा तँ चिया खाएर एउटा काम आयो है,
हजुर भन न।
मुद्रां पुष्पं लक्ष्मी दैवताकं जल वरुण
एउटा एक हातको जति दाउरा चाहियो।
एक हातको एउटै
दैवताकं
होमादि गर्ने।
एतद् वस्तु तद दैवताकम् अद्देह पूर्वोक्त चारित ब्राह्मण तेन तुभ्यं आत्मदेव शुद्ध गोदान दानं तेन तुभ्यं सम्प्रदा अहं
होमादि गर्ने। ए हुन्छ।
कुस दिनु, कुस दिनु,
विडे। त्यही कुश दिने हातमा फुलले राजोर्ने
दिनु।
फुलले गाजर्नु।
कपिलेश्वर देवानां पूजनि श्रीमणि यस प्रयच्छान्ति प्रयच्छमे। भुइँको पैसामा पूजा गर्ने त्यही फुल चन्दनले।
त्यही पूजा गरिदिनु, त्यही पूजा गर्नु।
ओम स्वानाघरमा स्वाहा,
अर्को पैसा भुइँमा राख्नु, 10 रुपियाँ पैसा राख्नु भुइँमा,
स्वानाघरमा स्वाहा।
पूजा गर्नु त्यसलाई। अब
त्यसो भयो भने त्यहाँ त्यही पैसामा ओम स्वानाघरमा स्वाहा, स्वाना ज्योति स्वाहा, स्वाना शुक्र स्वाहा। अद्य कृत उठाएर पानी छर्ने।
उठाउनु
अद्य सालङ्कार सहितम कर्मपात्र जोड्ने सालङ्कार सहितम रौप्यं वा चन्द्रदैवतम कल्पितम द्रव्यम राजेन्द्र मुन्द्रम नोष्टम सरस्वती दैवताकम यदेत वस्तु तदत दैवताकम दान प्रसालङ्कार सहितम पूर्वोक्त ब्राह्मणाय तेन तुभ्यं सम्झरा अहम विणे ती राखौँ।
त्यही राख्नु, त्रिवेणी पानी छेकिदिनु,
त्यसैमा त्यहाँ कर्मपात्र पानीले यसो तिनचोटि आह्वान गर्नु। गाईको चाहिँ परिक्रमा गरेको भनेर मनले सम्झिनु, कुशले परिक्रमा गर्नु। यानी कानी जपा पानी ब्रह्म हते सतानी च तानी तानी प्रदक्षिणी प्रदक्षिणी पदे पदे नमस्कार गर्नु। गाईलाई ढोगिदिनु,
ढोकिदिनु,
हो सारिदिनु, यता गाईलाई धपाइदिनु।
उता धपाइदिनु, त्यो उता लानु त्यसलाई।
ल हो त्यसरी भुइँमा नउठाइकन धपाइदिनु त्यसरी। ल हात जोड्नु।
हरि ओम क्रोधात कामोदात कामै तते हात जोड्नु।
ल यहाँ अभिषेक गर्न आउनु।
ओम देव शान्ति शान्ति बाबा शान्ति रोगधा शान्ति वनपतया शान्ति विश्वदेवः शान्ति मनु शान्ति शान्ति सामा शान्ति देवी
ए कान्छी नानी तिमी पनि आऊ, आइज, त पनि आइज। त्यहाँ अभिषेक सबैलाई गरिदिनु। हरिओम स्वस्ति स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा
यता चोखो चोखो
विश्वे देवः स्वस्ति न विश्वारिष्टो स्वस्ति नो बृहस्पति ददातु।
विश्ववेदाः स्वस्ति न दायित्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति शान्ति शान्ति।
ओम शान्ति शान्ति सुशान्ति शान्ति।
ल
अलि अलि यसो मिलाउनु बाबा, यो कसलाई दिएको छैन।
अनि गहुँ दिएको त उनीहरूलाई दिन्न त यिनीहरूले आउँदा
अलि धार मिला न यसो
यसो नानी एकछिन यसमा बोलेर
अलिअलि खाएर
गौँ खानिदिनु है, सबैलाई गौँ खानिदिनु।
सानसानो खानु, धेरै खानु त कति राम्रो चिज हो, सधैँ खान पाए खानुहुन्थ्यो, नभेटेर भयो।
ल अब ती दक्षिणपट्टि ती बाहुनलाई आशा के अरे यसो कर्मपत्रा पुल कुश ल्याएर चाहिँ यसो घुमाएर राखिदिउँ आसन।
यहाँ एउटा कुस राखिदिनु, कुस राखिदिनु, यसो घुमाउनु, ती चढाइदिनु।
हो ती चढिदिउँ आसनम ब्राह्मणे नमः। ल त्यहाँ पूजा गर्न लगाउनु, म खुइ खुइ पढ्छु।
ऊ त्यो पल्लोको पानीदेखि चढेर आउनु, त्यो पानी ऊ पानी चढाउनु।
ओम आ ब्राह्मण ब्रह्म व्रजसी जायतां मारटे राजन्यं सुरैख व्योधि व्याधि मारतो जायतां दोग्धि धेनुरो बुढा नडोना देशो शक्ति पुराण धिजोका जिष्णु रथेचा सब यजुवास्यो यजमानस्यो वीरो जायतां निकामेन निकामे पर्जनो वर्षते फल ओखदय पहिन्दां योगक्षे मोहन कल्पन्तां।
त्यही फुलले फुलले छरिदिनु, उहीलाई राख्नु, त्यो अर्कोमा अर्को राख्नु, उहीलाई राख्नु, पल्लो चढाउनु, पल्लो छोड्यो एउटा त्यो यो चढाउनु, सेतो अक्षता
हिरण्य गर्भ दक्षिणा राखिदिनु। पञ्चरत्नानी पञ्चवल्लभ आँपको पात पनि तल राखिदिनु भन्छ।
चढाइदिनु, ल
कुशै ब्राह्मण पवित्र करणम।
पैसा राखिदिनु,
ओम हिरण्य गर्भ सम्पत्त जागृभूतस्य जातपतिरेका सदधारा सदारम पृथिव्या समुतेन कस्मै देवा हविखा विधेम।
यो पत्ता राखिदिनु,
ओम अग्निदीक्षा ब्राह्मणाय नमः। उत्तराभिमुखो स्थापयत, ब्राह्मणको मुख उत्तरपट्टि फर्कियोस्। ततो यस्य कुर्मपन्थी होतुरासनम। ओम यस्य कुर्मो ज्ञान्य वर्तमाय तस्मै देव अग्निदधो पञ्चमे ब्राह्मण समेत अग्नि प्रतीते ब्राह्मणे निकटै यजमानासनम। ओम अग्नेरिते प्रथमो देव यस्ते प्रथम इमन रक्षेण विवस्यो जातो न स्वस्ति यजमान स्वस्ति। तत अग्निकुण्ड दूतये प्रणाम्यं कुशत्रयं प्रणीतासनं कल्पयित्वा प्रणीता मध्ये प्रोक्षणी पात्रासनं विदध्या।
यहाँ कुस राखिदिनु, कुस राखिदिनु,
तत परदेशेन भूतानि इति अनेन इति धैर्यसाधुदेवीं पृथिवी द्वादशाङ्गुलचतुरं प्रदोषजुम् आर्य थाली।
अर्को कुस ल्याउनु,
ओम घृतथाली भुवनं कठिन पृथिव्या मधुनिचायेन द्यावा पृथिवी वरुण धर्माय विश्वकर्मसे अनिधरते भूतये अग्नये पद इति आर्य थाली वचसन्ताली स दद्यात्।
ए पूजा गरिदिनु, सेतैले गर्नु, सेतैले सेतैले त्यो पल्लोमा पनि फुल फुल
ओम अनुपदेशानन्दे हेत जीवस्य सुमिहस्ते प्रथममश्विन ऊर्जन्नो देवी द्विपदे चतुर्पदे।
दुईवटा पैसा ल्याउनु,
ओम जमानाय शेर्गिणाम्बे वनं शारदा विकर्मणे मिश्रै गोवाच गुंसतवेचने सरस्वत्यै अग्न ज्याबाहे उत्सादत वक्रतेन लोप्ताये उदा आग्नाये च वृषमाण्डमाय दीप्तै श्रमश्रुभियताय सुरलयसो आश्रवण द्यावा पृथिवी वर्तमाय स विद्युत काणम असम शुक्लाय स्वाहा।
ल
ओम कृष्णाय स्वाहा प्राणाय स्वाहा।
अनावसनाय स्वा पक्षाय स्वा इकते उपयामृतोषि इति उभयामृतोषि उभयमृतोषि च मध्यमसम्पायि सोम अरुणशकाचो यजमानो समिदासि इति। तेस्रो समिधा,
ल्याउनु न, लु हालिदिनु न।
तेस्रो समिधा यसो त्यहाँ पूजा गर्ने। फलवार्थ पृथ्वीगर्था ओम जित समिधा ते दीर्घमश्विन अश्विनमय जुहोतानं ढकिरस्ते स्थानं खातिर भनेको छ है, खहरको राखिदिने।
यहाँ पूजा गर्नु, यहाँ पूजा गर्नु। सेतोले कि रातोले? रातोले गर्नु। खैरकै छ।
तासा परिशुक्लसे करणं गव्यजन्नं तरसो विहायते दक्षिणकारं हिरण्ये इत्यादि पञ्चदश समिधा मुचयस्ते तण्डुलादि मुचे फुल चन्दनले ती अक्षर त्यहाँलाई पूजा गर्नु। तण्डुलको चामल अनन्य होमे
सेताले गर्नु न, तन्नुले सेतो चाहिँ हो।
होमे जनिष्क्रम्यागुं चेदा देवजिम्बः ध्रुव पृथिव्यागुं स ब्राह्मणे सीतास्य प्रातः शोचस्पदे चतुर्पदे ओम चतुर्पदे तस्मयेष्टे पुनन्तु मदेदना पुनन्तु श्रुभग्नं तापस ओम पुनन्तु जमाना पुनन्तु अमरसाध्ये पुनन्तु विश्वभूतानि जात वेद पुनियाम् ओम श्रुवमा हस्तेन कृता दक्षिण हस्तेन सामकुशेन श्रुवर्षमूलम् अग्र पर्यन्तम अग्रभागले अग्रमा, मध्य भागले मध्यमा र अन्तिम भागले अन्तिममा प्रयसु प्रतिष्ठनु रक्षेण प्रतिष्ठ अत।
तपाईँले त्यसो मैले कसो मद्दत पुग्यो हो।
ओम धरारुष्ट रक्षण अरिटतरायण उतरक्षेण चे सन्नुष्ट दर्भमूलै श्रुवस्य अग्रमुखस्य मूलं परन्तर ज्ञानं ग्रामीण मध्येन मध्ये मूलेन मूलं समार्जनम्। ओम अग्नैतो सामारो निखियर्था दशमय इति सन्नुदेव्रेटा प्रोक्षेणी दकेन श्रवण संचेत ओम सन्नुदेवटा भवन्तु पितै सञ्जो रविश्रवन्तु तथामिति इति पुनः श्रवणा। ओम तथामिति ब्राह्मण बन्धमनदासस्य यजमान हैवि अडमान वरुण समान आयु प्रमुखी धनुमुखेति श्रवण उदङ्गमुखेसी निधाय तन्मूल्यास्ते द्रीणपुत्र मध्येन अथर्वणम्।
लु राखियो, राखियो।
ओम बृहसूत्राणाम् ओम देवसत्यरे आर्घ्यं तीर्थसैन ओम देवसेता सहित प्रसप्तन छिद्रेण पवित्रेण सूर्यसे रश्मिभिः तस्येन पवित्रेण पवित्रम् उदनस्य यत् काम उदन कामाय आवाहितमिति आर्यशिगोतासनं दिव्यानामासनम् आश इत्यासनं ल कुश राखिदिनु। आफूले पनि ओछ्याउनु एउटा रग्नुतीर्थान अनिरक्ष्यं विश्वामा सर्वभक्ष्य नमः यस्तो अधि ब्राह्मण विष्णु र राष्ट्रमसी विष्णु पवित्र यस्तो आर्यन चरु थाली चरु कुशले ढाकिदिनु एउटा कुशले।
अघि नै ओछ्याएको छ। कुस त्यो दुनामा कुस राखिदिनु।
ओम विष्णु र राष्ट्रमसी विष्णु नक्षत्रोस्तो विष्णु र सोरसी विष्णु र ध्रुवसी वैष्णवसी विष्णु त्यहाँ विष्णुलाई पूजा गर्नु त्यहाँ।
राखियो
ओम विष्णु यता आ ब्राह्मण होइन ती ब्राह्मण पर्यन्त त्यहाँ विष्णुलाई पूजा गर्नु।
त्यहाँ, होइन तिलले, तिलले
ब्राह्मण भन्दा तिलले मात्रै पूजा गर्नु है।
त्यहाँ त्यो दुनाभित्र, दुनाभित्र, दुनाभित्र
फुलले र तिलले तुलसीले गर्नु, अक्षता नचलाउनु विष्णुलाई त्यो जलमा।
त्यो सबै चढाइदिनु, त्यो ती छोडिदिनु।
सीमा जायते अजायम सोरावसर्ते धीमशरथुन दीर्घते धूपान पशु सप्तिन प्रसायेति पुरखेते समयस्थ्यो यजमानस्य वीर्यो जायते कामे कामेर जन वर्षते पुनः वर्ष विष्णु रीति प्रादायते।
फुल चढाइदिनु, त्यो पानीदेखि चढाउने आउनु यहाँदेखि। पानी पहिले पानीबाट उही छ भाँडा फुल चढाउनु।
ओम इदं प्रजापतये नमः। इदं विष्णु विचक्रमे त्यदामे समुडमस्ते सुरेश्वा।
तुलसी डाल चढाउनु है, कहाँ पो दिन्छ कुना।
ओम प्रजापत इति प्रजापति पूजयते। ओम प्रजापति तन्नो न विश्वरूपाणि परित बभूव यत्कामास्य जुमस्तनो अस्तु भएको स्यापतय रैनम।
अब पञ्चमी चढाउनु, पञ्चामृत। अब यो चढाउनु। तपाईँले उहाँ लानुभयो, यो यहाँ लाउनु
ओम हिरण्यगर्भ इति हिरण्यगर्भम दक्षिणा पनि राखिदिनु। हिरण्यगर्भ नैवेद्यहरू ल्याएर राखिदिनु।
पैसा चढाइदिनु।
फालफुलहरू के छन् समप्रदाग्रे बुधसे जातपति आइसजार तद्विदिष्टा सोमरस्य देवाय अशिष धीमहि तथा अग्निरति अग्नि र अर्जति।
ऊ पानीदेखि चढाउने आउनु। यहाँ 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 बाबु, यहाँ यहाँ।
ओम तद्देवायसि तत् चन्द्रमा देवता शुक्रदन्तये ब्राह्मण आशा सम्प्रजापति तत पूर्वस्थापयिता समितस्मित
अब ऊ पञ्चमी चढाउनु, पञ्चमी चढाउनु। अब अनि यहाँ आउनु।
समिधस्थ पूर्वस्थापित तिस्रो समिधस्थ अपसमित दद्यात हवन गरिदिनु घिउमा चोबेर।
अब यहाँ
ओम समिधाग्निदूतस्येन घृतेन वयसे रथिन अस्मिन्न हव्ये जुहेम तथा अग्नये समस्ताये देवता पूजय तथा पूर्वे।
भयो। यो के त्यहाँ चढाइदिनु,
ओम अग्निमीडे इति ऋग्वेदाय नमः।
एउटा कुस त्यहाँ चढाइदिनु त्यो बोगटीमा। हो, त्यो पानीबाट चढाउने आउनु।
ओम पूर्व ऋग्वेदाय नमः।
हो,
ओम पूर्व ऋग्वेदाय नमः। ओम दक्षिणे इकेत्वा इके देवाय वस्तु दक्षिणाय ते ईशे देवाय उत्तरे सन्नुदेव्रेटा भवन्तु पितै सञ्जो रवि तरुण आगता इति तरुण ब्राह्मणे समर्पित।
सेतो अक्षर चढाइदिनु,
ओम आप्यायते समिधस्थ सामानं भवदानेन सङ्गले तत अग्नि प्रार्थयत।
पैसा चढाइदिनु, यो फल चढाइदिनु।
ओम पूर्वऋग्वेदाय नमः,
यहाँ अर्को कुश चढाइदिनु।
आउनु नआउनु नि, दिदीले मारिहाल्छ नि, पछि भेटेर तँलाई
पश्चिमोत्तराय नमः, दक्षिण सामवेदाय नमः, ओम चतुर्वेदाय नमः। हस्तौ पादौ जल छर्किदिने ती ब्राह्मणलाई
सेतैले पूजा गर्नुहोस्।
त्यही भएर हिँडेको नि, जाउँ एकछिन।
हस्तौ पादौ प्रक्षाल्य फुलले जल छर्किदिने, पैसा राखिदिने, बेटी नैवेद्यहरू राखिदिने ती ब्राह्मणलाई।
फुल चढाइदिनु, पैसा चढाइदिनु,
हजुर छोरो अँ लुगा
अर्को कुश यहाँ चढाइदिनु।
अब प्रार्थना गर्ने, फुल लिएर हात जोड्ने,
पक्र्नुहोस् है हजुर, यहाँ कुश चढाइदिनुहोस्।
खान त फेरि के गर्छ, मन
अग्नि प्रार्थना।
सेतैले पूजा गर्नुहोस्। पैसा ल्याउनुहोस्। अर्को उस चढाइदिनुहोस्।
आखैन को पनि दाजुभाइ आउँछु भने अरे।
ल त्यो सेतैले पूजा गर्नुहोस्। फुल र पैसा ल्याउनुहोस् त।
ओम उत्तरे अथर्वेदाय नमः।
आदि के है दिदी?
ओम अथर्वेदाय नमः। सन्नदेव भवन्तु पितै सञ्जय रविश्रवन्तु न। उत्तर अथर्वेदाय नमः। हस्तौ पादौ दक्षिणं समर्पयामि।
ल
दक्षिण चाहिँ नैवेद्यं समर्पयामि। अब आचमनी गरेर सबैलाई जल छर्किदिउँ, खाना दिएपछि हातमुख धोइदिनुपर्छ।
जल यही जल छर्किदिनुहोस्।
ए हो त्यो फुलले फुलले है, फुलले छर्किदिएँ सबैलाई।
हो त्यो पल्लो पल्लो हो त्यो। ल सबै वरिपरि छर्किदिनु सबै।
अँ
हो बस ल दिइहाल्नुहोस्।
ल अब फुलले हात जोडौँ।
फुल लिएर हाल्नुहोस्।
ओम ओम चतरारिरसे वामदेखि त्रिशु पानी समातेर है, त्रिशु छन्दो यज्ञ पुरुषो वैश्वानरो परमात्मा देवता अग्नि प्रार्थयत विनियोग। छोडिदिउँ। अब फेरि फुल लिएर हात जोडौँ, प्रार्थना गरौँ।
भुइँ ती भुइँमा छर्दिनुहोस्,
प्रथम मन्त्र से चतुर्रस्य श्रृङ्गर तत्रो अस्य पादयति शीर्षसे सप्तहस्ता सोमयस्य त्रिवा बद्धो न वृषभो रोवतो महो देवो अर्त्यसेम आवादेवस अग्निर्प्रज्वलितं वन्दे जातवेदं हुतासनम्। ओम श्रवणं मङ्गलं सदीपं सर्वतोमुखं स्वाहा भङ्क्तिसुराय अग्नये जातवेदाय नमः। अत्र मानो यज्ञपुरुषाय वैश्वानराय परमात्मने देवता ब्राह्मण ऋषि पाइन्छ त ब्राह्मण ऋषि कपिल वर्णो विष्णु छन्दो रुद्रो देवता यजुर्वेद ऋखयो होमे विनियोग।
छोडिदिनु त्यहीँ।
ओम नारदोवाच प्रामुखं बन्ने फेरि प्रार्थना।
फुल लिएर हालिदिनु फेरि
ओम प्रामुखस्तु स्थितो बन्नी प्राङ्मुखाय परिकृत प्रजा प्रामुखामुख देवता सर्वे कथं प्रत्यमुखो भवेत्। आवाहयत तत्त्व बन्नी मन्त्रेण वाणीना अन्न जलम
बेलेर लाँदा
यहीँ चढाइदिनुहोस्।
जलम विष्टाय भूत्वा अन्नमग्नै भवेत्।
बेल्नु
ओम पावकं तु किं रूपं कि वर्णम्।
नैवेद्य पकाएको छैन नि केही
ओम पौष्टिक बलवर्धनाय नमः।
सरिया छँदैछ अरे, भइगयो नि त। पिरा धुनु न, पिरा धुनी,
होइन त अग्निको नामकरण कि के भन्ने गरेछ,
हजुर।
पिरा धुनी के ठुलो पिरा गिलासले
दायुको नाममा के भन्ने गरेछ
दारुणे नामा त उसको भइहाल्यो,
काट्नु सानो
उसको भइहाल्यो
सूर्य नामा पार्थिव नामा हो।
हो। त्यो नाम यज्ञ वायुराशी चतुरो श्रोत्र मुख शेष पावकं द्विज रूपस फुलेराजुन रूपस
हुन्छ
फुल
नेत्रेश चतुर्भुजं त्रिशङ्खं सप्तजिह्वांश पञ्चलक्ष्य समयुक्तं त्रिभागं तु मुखं तस्य अधिकं वक्रमोच्यते। उत्तरार्थते थिपो विष्णु दक्षिणवार्षे प्रजापति मध्यमस्ते तु ईशान्यम् एवं ब्राह्मण समाश्रितं मूर्धनि चैव त्वहं ब्राह्मणमुखे चैव तु शङ्करं जीवाग्रे स्थितो विष्णु द्रष्टायां च गृहास्मृतः नासायं देवता पार्श्वं चतुर दिशा करौ ऋग्वेदोत्तरवेदो बाह्यस्थावर्ते उत्तरे कटिका गुह्येश सामवेदो प्रकृतिता अथवा जङ्गपादौ सतिपायं प्रबलदाय पृष्ठो न नैव गायत्री एवं यात षडङ्गका।
अब सर्वदुया भूता या भूता पूजा कर्म समापयते।
अब त्यो ऐतोरिक दानमा आएको थियो। पूर्वे रक्षतु गोविन्दम आग्नेये धरणीधरम याम्या रक्षतु बाराही नैऋते मधुसूदन मधुस्थितो ब्रह्मा मधुस्थितो ब्रह्मा वैष्णव मधुसूदनम।
आलु पाएको होला, पाएको बन्द गर न।
बा
ल अथ अरणकमलोचनं पिङ्गलोहिताय सर्वप्राणाय इति वैश्वानराक्षितं।
छोरोलाई सुरुङ गरेर बस्नु रातभरि आएको।
सिंहे गोत्र सानिले पिता अरणि माता उदान कुनि वर्णमुखं ललाटं काली कराली च मनोजव्याय च सुलोहिता चैव सुधो उम्रवर्णं पुलिङ्गिनी विश्वरूपा स चण्डी लोलायान इति सप्तजिव्याये त्रिखण्डी सह चक्रधरं शाश्वत सूत्रं कमण्डलु मध्यमस्थितै पुष्पं गन्धासमभरणं भूषितं आर्यवती तरुथालं ज्ञानै होतिरासनं ऋक् यजुर्वेद सामार्थो भूषितं होमार्थ प्रतायतहं त्वः यजमानस्य हुतासनम्। ओम अद्यह
यहाँ चढाइदिनुहोस्, पानी छर्नुहोस्,
वैश्वानर आवाहितो भव तावतिष्ठम हे ब्राह्मण यावत् कर्म समार्तयेत अथ कर्म विशेषण अग्निर्नना
आगाले सेकिदिनुहोस् है, कुश चढाइदिनुहोस् है, पूजा गरिदिनुहोस्
भयो होला है दिदी।
मी
है।
सेतोले
सेतो
तत गन्धपुष्पादि अस्मिन् पूजयेत अग्नये ब्राह्मणे नमः। त्यो अग्निको वरिपरि पूजा गर्ने हो। ब्राह्मणे नमः, नैऋत्य पौषिकाय नमः, वायव्ये बलवर्धनाय नमः, ऐशान्ये प्रजापतये नमः, मध्ये विष्णवे नमः।
यहाँनिर यहाँनिर
आ ब्राह्मण आद ब्राह्मण सामग्री गन्ध पुष्पाक्षत कुमकुम ताम्बुल पुङ्गी फल रौतम चन्द्रमुद्रिकां धारणं पूर्वकं ब्राह्मण वरणम।
ए राखिदिनु न म अहिले मुखमा फाल्छु नि।
लो यसो पैसो लिनु त एउटा त्यहाँ ब्राह्मणलाई वरण गर्नु, त्यहाँ पूजा गर्नु फुल चन्दनले।
तिनवटा लिनु, तिनवटा लिनुहोस्।
चतुष ब्राह्मण भनेको छ, एउटा विशेषण कलशमा केहीमा राखिदिनु, ब्राह्मणमा राखिदिनु।
चाँडो गर्नु, चाँडो।
पूजा गर्नु कुनले?
सेतैले गर्नुहोस्, नबिगार्नु भनेको छ।
ती फुल भुइँमा राखेर पूजा गर्नु, फुल चन्दनले पूजा गर्नु।
भइहाल्यो भइहाल्यो।
ब्राह्मण वर्ण आदौ ब्राह्मण वर्ण सामग्री गन्धपुष्पाक्षत कुङ्कुम ताम्बुलम पुङ्गी फलम देवरस्ततीयं वस्त्रं मुन्द्रिका भूषितं चारुं पूर्वां विमुखो भूत्वा पश्चिममुखतो ब्राह्मण संकल्प पूर्वं गृहाण हरिर तत्सत् हरि ओम तत्सतं पानिसं तत्सतं तत्सतं विष्णु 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 इत्यादि देशकालादि संकृते संकृतस्य अद्येह नामकरण कर्मण निमित्तका आदौ दीपकलश विशेषण पूजन पूर्वक ब्राह्मण समाज मम अमुक कर्माणि नामकरण कर्माणि निमित्तक श्री गणेश पूजनं पूर्वकम अमुक कर्मणि कृतान गर्जन भक्षण ब्राह्मण श्री कर्म कर्तु प्रचिति देवतानां मुखे कलश पूजन कर्म कर्मणामि योगस्थ तारं कर्तु देवस्थ कर्म कर्माणि कर्तुश्च नाना नाम गोत्राणं नाना नाम शर्मणि भयो ब्राह्मण येभिष चन्दनं पुष्पाक्षतै ताम्बूलं पुङ्गीफलं वस्त्रं द्रव्याभरण भूषितानि इति ब्राह्मण होत्री आचार्य तेन जप पाठ पारायण उक्तेन युचितां अहं वृणे अस्मिन् व्रण सामग्रीं दद्यात्।
त्यो कुशले पानी हुन्छ। फल फल यहाँ माथि छोडिदिनु,
ल राखिदिनु र ब्राह्मणलाई यसो पूजा गरेर पैसा दिनु, मैले ब्राह्मण वरण गरेँ भनेर। ब्राह्मण बृहदस्म इति ब्रूयो।
पूजा गर्नु न, यहाँ पूजा गर्नु
अथवा पुण्य वाचन गर्नु रे गर्नु पर्दैन, पुण्य वाचन
पर्दैन। लु एउटा पैसा त्यहीँ दिनु।
त्यहीँ दिनु,
तिनले पूजा गर्ने एउटा पैसा त्यहीँ परतिर दिनु, त्यही दुनामा दुनामा।
त्यो पिसाब
त्यो गणेशजीले पूजा गर्दैन, एउटा त्यहीँ दिनु।
तिलले
तिनले त्यो दुनामा भइगयो, भइसक्यो भइसक्यो। अब कतिवटा छ? दुईवटा, एकवटा हामीलाई दिनु चन्दन लगाएर,
कराई बसाएको, कराई बसालिदिएको छ, तेल सेल हाल्ने। कस्तो धुँगा हेर यो मोबाइल, कसको मोबाइल हो?
एउटा मलाई दिइहाल्नुहोस्। हात धुनुहोस्, हात धुनुहोस्, उहाँलाई टिका लगाइदिनुहोस् अर्को।
मैले के गरेको?
अहिले पछि दिनु, त्यहाँ राख्नु ती। कति उठिरहनु।
लु त लु,
म उठिहाल्छु नि,
कल्याण
चन्दन चन्दन टोकेर लानु बुढी औँलामा।
म उठिहाल्छु, म उठिहाल्छु, म जतिखेर पनि उठ्छु।
जति बस्छु है,
यसो चन्दन मात्रै लगाइदिनु।
चन्दन मात्रै हो।
चन्दन मात्रै हो, चन्दन मात्रै ल्याएको त।
भयो, ल भयो। नारायण।
अब भुरेसी हो, पुण्यवाचन पर्दैन,
पुण्यवाचन छोडिदिने, पुण्यवाचन छोडेर अब दियोको यसो आह्वान गरेर पहिला
छोडिदियो। दिपलाई यसो छेक्नुहोस् त, दियोलाई कुशले छेकिदिनु न, एउटा कुशले
दियोलाई पूजा गरौँ न। दीपम आसनौ समर्पयामि, भुइँमा र ती दियोमा राखिदिनु।
ती भुइँमा चढाइदिनु, दियो भुइँ, ती भुइँमा हो,
हरि ओम थिरो भव विडङ्ग आशीर्वाद त्यान पृथ्वी भव सुखदशे पृष्ठ दिवति पूजनम दीपनारायणाय नमः।
पूजा गर्नु सेतैले
ओम दीपनारायण ओम थिरो भव विडङ्ग आशीर्भव जनम पृथ्वी सुखदशे मग्ने पृथ्वीनाम पृष्ठ दिवति पूजनम।
फुल चढाइदिनु, त्यो पानीबाट चढाइदिए
दीपनारायण हस्तय अर्घ्यम जल छर्दिनु, हस्तय अर्घ्यम पाद्यम आचमनीयम स्नानीयम शुद्धोदकसम पञ्चामृत स्नानं समर्पयामि दीपनारायण नमः।
मेरै
लाजाहरू पनि भुटिया छ भने ल्याऊ है।
छैन छैन,
लाजा चाहिन्छ।
चाहिन्छ त नि, मैले अस्तिकै दिन भनेको थिएँ।
त्यहाँ पैसा चढाइदिनु, त्यहाँ पैसा चढाइदिनु।
ल भइगयो भइगयो, अब दियोमा माथि टपरी राखिदियो, भइगयो अब।
भइगयो भइगयो। फुल लिएर आएर जोड्नु मान्छेलाई।
हो त्यहाँबाट लु फुल अक्षर चन्दन लिएर हात जोड्ने।
फुलले ओल्लो लिनु, ओल्लो ओल्लो ओल्लो
शुभ कल्याणम आरोग्य सुख सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते नमस्तन्ताय सहस्रमूर्ताय सहस्रपादा शिशिरोरुभागे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम दीपनारायणाय नमः।
चढाइदिनुहोस् दियोमा, दियोमा
दियोमा दियोमा दियोमा दीपनारायणाय नमः।
ढोकिदिनुहोस्।
यसो ढोगिदिउँ। अब त्यहाँ दक्षिणा राखिदिउँ, राखियो, नैवेद्य राखिदिउँ।
राखिदिइसकेको छ। नैवेद्य त खै पकाएर
कोही अङ्गुर सङ्गुर के के छ, फलफुल नैवेद्य बनाएको छैन?
खोइ के के फालफुल के के छ अहिले? लुटे यहाँ नैवेद्य दियोलाई नाभ्या आसीदन्त भन्छ।
त्यो किरा कहाँ गयो?
नैवेद्य चढायो भन्नु त्यसले त्यो मन्त्रले।
छिटो गर।
नाभ्या आसीदन्तरिक्षेगुं विष्णुदेव सम्प्रदापधं भूमिदि सश्रुत तथा लोका अकल्पयम। भोके राख्नु हुँदैन अरे।
यी आउनै ढिलो आए।
लु आएपछि चढाउँला, बढाउँ अगाडि।
ल त्यो नैवेद्य चाहिँ राखिदिउँ न, एउटा केही फालफुल केही राखिदिउँ न नानी।
फलफुल बहिनी ल्याउनु न।
अङ्गुरहरू
आमा केरा कहाँ छ भन्दा?
के के राखेको छ लु त, त्यहाँ केही राखिदिउँ।
ऊ यहाँ केरा ऊ टिप्यो सबै निकालेको केरा।
पूजा गरेर खालि त्यसरी छोड्नु त भएन त,
अर्को ल्याएको
बरु हामी पर्खिन्छौँ।
मैले आधी राखेको, आधी ल्याएको। ल ल
हो त्यहाँ राखिदिउँ, त्यहाँ चाहिएको बेला यसो चढाउनु हुन्छ, त्यहाँ राखिदिउँ त नानी। ल एउटा राखिदिउँ त केरा दियोमा।
एउटा केरा चढाइदिइहाल्नु बत्तीलाई।
त्यहाँ राम्रोसित लगाएर उयो ऊ लैजा तलबाट।
नैवेद्यम निवेदयामी। ल अब त्यो चढाएर यसो जल छर्किदिउँ, चुठाइदिने।
यो जल सक्दैन यो।
शुद्धोदक स्नानं जलं समर्पयामि, नमस्कारं समर्पयामि।
यहीँ ल्याएर राख्नु।
यसो नमस्कारं दिएको। खोइ धुपबत्ती कपुरका बत्तीहरू केही ल्याएका छैन? लु ल्याउ त, ल्याउ त, यहाँ बत्ती बालौँ त। दियोलाई कोमा पनि बत्ती बाल्नुपर्छ। धुपम दीपम नैवेद्य हुन्छ,
सकियो सकियो। ए नानी आगो ल्याउ त बाबु, छोरी आगो ल्याउ त, आगो आगो।
न त रिचा छोडिहालिन्छ नि बेलुका। स्वेटर ला भन्थ्यो नि, जाडो छ नि त,
जाडो अहिले त ठिकै छ। यहाँ आगो चाहिँ अझै बाल्नु पर्ने भयो।
आगो बाल्नुहोस्।
जाडो देखियो चाहिँ देखिँदैन, बोल्नु चाहिँ भएको छ।
धुप लगाइदिनु। इ मेरो हातमा लगाइदिनु।
ब्राह्मणस्य मुखमासीत् बाहुराजन्याकृतः उरुजद्वैष यद्वैष पद्भ्यागुं शूद्रो अजायत। चन्द्रमा मनसो जातो चक्षुः सूर्यो अजायत श्रोत्रावायुष प्राणाश्च मुखादग्निरजायत।
बालिदिनु,
धूपं दीपं समर्पयामि। श्री दीपनारायणाय नमः। ओम भूरसि
नुन हालेको
त्यो घुमाइदिनुहोस्, सबै घुमाइदिनुहोस्।
कलश थापना, त्यो यसो घुमाएर त्यहाँ राखिदिने।
आवाहित थापित सर्वे देवेभ्यो नमः धूपम दीपम चढाएर है, त्यति राख्नुहोस्।
ऊ त्यो नाङ्लोले त
ल अब कलशमा पुग्यौँ हामी।
यो कलश फेरि पूजा हाल्नुहोस् ल।
अथ कलश स्थापनम विधि। देवा ईशान विभागे भूमौ धान्य स्थापयित्वा तदुपरि दक्षिणापुरुषं कलशं स्थापयत् तत्प्रकारश्च भूरसिति भूमिशोधनम्।
अब धानमा पूजा हाल्नुहोस्,
ओम भूरसि भूमिरसि द्युतिरसि
ला
अब सेतोले पूजा हाल्नुहोस् कलशलाई, कलशलाई सेतोले।
विश्वधाय विश्वसे भुवनस्य धरित्री पृथिवीमाइगंसे अस्मासमे मृतिका स्थापनं धान्यमसि धान्य देव प्रणयत ध्यानयत व्यानयत दीर्घमनुप्रसिति मैकदान देव सविता दीर्घमायु प्रथमोचेर्ते देव सविता हिरण्य पाणिन प्रतिक्षेत्रे पाणिन अजिजन कलशमिति धान्यो परि ब्राह्मण कलशं संस्थाप्यते अजिर कलशणं कलशम्याहेर्ति विषवस्तु न पुरुषमं ज्योतिषासनं सहस्रशु वक्षुनरसि स्वस्ति न पुनर्मा विशसादद्रेण वरुणस्यो वनतमसि वरुणस्यो जगदनिचो वरुणस्यो ऋत सहित वरुणस्यो ऋत।
उस चढाइदिनुहोस् एउटा, त्यहाँदेखि चढाउँदै आउनुहोस्। अलिकति तिलानी पानी छर्किदिनुहोस्।
होइन भनेर नजिकैमा गरिरहँ न, सबै संलग्न छन्। अक्षता र फुल चाहिँ त्यहाँ सबैमा पुगोस्, अनि पूजा चाहिँ त्यसैमा गरिरहँदा नि हुन्छ। अक्षता फुल अक्षता चन्दन चाहिँ सबै कलशमा पुगोस् है।
हुन्छ हुन्छ।
वरुण शेरित सदनमसि औखधिरिति सबिन्द सर्व प्रक्षिप्य दौगादाना परे कलशमा।
परेको छन्, परेको छन्।
ओम या औखधिरी पूर्वजाता देवी श्री योगा नसिन ब्रह्मणगुं शतदामि हिरण्य गर्व इति।
यसमा नि पूजा गर्नु सेतोले। एउटा कुश चढाइदिनुहोस्,
पैसो खुजुरा छ भने भित्र राखिदिउँ है।
फुल चढाइदिनुहोस्,
पञ्चरत्नानि हिरण्य गर्व सम्पदताग्रे भूतसे जातपतिरेका आशी सददारा पृथ्वी कस्मै देव हविखेम या फलिमिति आफ्नो पुफानी सुपारी पनि राखिदिउँ।
पैसा चढाइदिनु। अर्को पनि लिएर जानु तल्लालाई पनि।
फलफुल ओम फलिन्ते अफला पुफा हेडेस भूमि फलिने बृहस्पति वस्त्र युङ्गेन वस्त्रको साटो फुलहरू राखिदिएन।
पहिले यसमा राखिदिनु, अब यसमा राखिदिनु, फुल राखिदिनु।
ओखदये इति एवान ओखदय जौकादाना सम्व्रतदाग्रेण सहस्र हिँडेन ब्राह्मणेत्वाराजनं परायमसिने गन्धधारा चन्दन गन्धधारा राजे साम्नित्य पूर्णं करिषणं ईश्वरी सर्वदाना तानि हो पवय श्रियं काण्डात काण्डात प्रवर्त छोइदियो।
परिसकेको छ, जौ परिसकेको छ अघि आउनु,
त्यहाँ कलशमा दुबत्नी राखेछ भने काण्डा काण्डा प्ररोहन्तिर पुरुखम सदरूपटी एवं सहस्रेण शतमूलेन सोना पृथ्वी न सप्तमृत अग्नि राखेछ माटो कलश छोइदिउँ।
दुबो राखेको छ, अघि नै राखेको छ माटो पनि।
ओम पृथ्वी सोनम भवन पक्षेण संवतारे अश्वते वीर्ति पञ्चबल्लभका पात छोइदिउँ।
आफै छोइदिनु, ती छोइदिनु,
ओम अम्यामिकन कञ्चनम पुरुषम अम्यामिकन बालिकन मानकम सुमन्त्रिका चित्र शतहस्तम सोमन्त्रिका कञ्चनम बृहस्पति वस्त्र युग्मेन कलशम बृहस्पति बृहस्पतेन फुलले यसो फुल राखिदिउँ कपडाको साटो। भगवती मुजेति सरिभर्षवाच रीता प्रजावती तस्मान जगरी छन्देति त्रिचित्रम उपाय मरितोषित वैश्वनर्तैरनि वैश्वनरायत्वा तत्ताइमेरी कलशेन वरुण बाह पूजत तत्ताइमेरी बन्दनमान दाससी यजमान हवि अरमान वरुण संसमन आयु प्रमुखी तत कलशसे गङ्गातीर्थानि जलम बाहेद।
चन्दन चढाइदिनुहोस्। के ल्याउने बाँकी छोइदिनुहोस्,
अब सप्त समुद्र भनेको छ, त्यो उसको कर्णपात्रको जल अलिकति चढाइदिनु कलशमा। सर्वे समुद्र तीर्थानि जलदानदा आयन्ति यजमान सुदुरिकारका इति कलश पृष्ठ विमन्त्रयते।
चढाइदिइसक्नुभयो।
कलशस्य मुखे विष्णु फुल चन्दनले घाँटीमा छोइदिनु।
फुल त ल्याएर कलशमा छोइदिनुहोस्,
कलशस्य मुखे विष्णु कण्ठे समाश्रिता मूलेस्थो हिंसितो ब्रह्म मध्ये मध्ये गणामृत गोचार शब्द वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गैश सहिता सर्वे कलशन्तु समाश्रिता।
त्यसैमा छोइदिनुहोस्, छोइदिइराख्नु, चढाइदिनुहोस्, त्यहीँ
कलश प्रार्थना फुल चन्दनले राजने प्रार्थना देवदान वसंवादे मध्ये मान महोदय उत्पन्न तथा गो विधि विष्णुना स्वयं तत्त्व तीर्थानि देव सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति सर्वे तत काम फलदा त्वयि तिष्ठन्ति भूतानि त्वयि तिष्ठ प्रजापति शिवं त्वयि त्वमे वासी विष्णु दर्शन प्रजापति आदित्य वसभो रुद्र विष्णुदेव सपितृका त्वयि तिष्ठन्ति सर्वे पित यत काम फलप्रदा तत्प्रदामिदं कुर्याद कर्तुमे जलोद्भवं सानिले कुर्मे देवेश प्रसन्नो भव सर्वदा। राखिदिउँ कलशमा।
चढाइदिनुहोस् कलशमा,
कलशमा पृष्ठ देवी ती पूजनम इति कलश गणेश पूजनम। त्यो पहिला नगरी कलशको गर्नु आउने, यसमा पछि लेखेको रहेछ। ल भइहाल्यो। ओम गणेश पूजनम। अब पानी समातौँ, फुल चन्दन लिएर चाहिँ कुश लिएर पानी समातौँ।
पानीसँग कुस लिएर
हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम। पूर्व सङ्कल्प सिद्धिरस्तु अद्येह। आदौ दीप कलश गणेश पूजन पूर्वक कर्मणि निमित्तकः नामकरण कर्मणि निमित्त होम पञ्चवारुणी होम कर्मणि निमित्तकः विशेषण पूजनम अहं करिष्य।
ऊ त्यो गणेशजीमा लगेर राखिदिनु, गणेशजीमा त्यो रातो फुल ठाउँमा
उ त्यो गणेशमा राखिदिउँ, त्यहाँ जनै भए एउटा राखिदिने भए हुन्थ्यो,
जनै
खोइ जनै
हिजोको मामा खोइ त जनैहरू।
यहाँ छ है, एउटा सुपारी राखिदिनु,
एउटा सुपारी राखिदिउँ।
त्यहीँ जनै पनि यता घोरेर खाएको पो रहेछ।
ए गजब।
कहाँबाट ल्यायो?
त्यो के गर्दा रहेछन् भनेदेखि जनै मन्त्र रहेछन्, धागै मन्त्र रहेछन् थोकलाई पानी समातेर, अनि जनै बनाए बिल्ला बनाए अनि मन्त्रेका भए।
हो बिल्ला ती बिल्ला बनाएका नि त्यस्ता खालका हुन्।
बिल्ला बनाएका पनि तिनी हुन्।
ए सिका नभई के म भएर त्यो
अब सिक्का नभइकन त तन्तु हुँदैन, त्यसैले जनै लाउँदाखेरि 10 चोटि गायत्रीले फुक्ने विनियोग गरेर अनि धारण गरेर लगाउने, अघि पछि लाउनु पर्यो भने, नत्र भनेदेखि जनै मन्तर्नुपर्छ।
हुँदैन गरेर लाउने।
अब रुद्री गरेर मन्तरेका जनै नलगाए पनि हुन्छ। रुद्रीमा जनै मन्तर्ने रिचै छैन, रुद्रीमा त्यहाँ के अरे हवन पनि छैन, अनि त्यहाँ तन्तु पूजा पनि छैन, होइन?
छैन छैन छैन, आन्निकै चाहिन्छ।
आण्डिकै चाहिन्छ। आण्डिक अर्थात् श्रावणी, श्रावणी यिनले पूजा गरेका जनै चाहिँ जनै हुन्।
श्रावणी हुन्।
अरू चाहिँ त्यस्तै हो, धागो भन्दा नि हुन्छ। अब असलको चलन अब हामीले मात्रै खोज्ने, अरूले खोज्दैन होला।
हामीले चाहिँ विचार गरेर लाउनु पऱ्यो, त्यति हो।
त्यहाँ सुपारी पनि राखियो, जनै सुपारी राखेर पूजा गरौँ गणेशको।
राखिदियो
ल
यसमा पूजा गर्नु त गणेशको, यहाँ पूजा गर्नुहोस् ल।
अनि त्यहाँ थपक्क राखिदिनु।
यसमा त्यहाँ लगाएर राखिदिनु, त्यही दुना पूजा गर्नुहोस्।
ल
ल गणना त
ओम हरि ओम गणनान्त गणपति हवामय प्रियाणान्त प्रियपति हवामय निधिनान्त निधिपति हवामय वसो मम आवजानि गरधं तुम जासी गरधं पूजयत इति तत्त्व वक्ष्यामि मन्त्रयत पूजयत।
होइन, पूजा गरेर राख्नु, रातो फुल भए राख्नु, नभए त्यही अलि चुन्नु त, ऊ त्यो अर्कोको अलि चुन्नु।
रक्षो हणम बलम वैष्णवी भनिसकेपछि रक्षा कङ्कण पनि त्यहाँ पूजा गर्ने भनेर भन्यो।
ल हुन्छ हुन्छ गरौँ।
ल अब त्यो चाहिँ त्यो लगेर त्यहाँ चढाइदिउँ, गणेशमा चढाइदिउँ।
ऊ त्यो गणेशजीमा दुधै राखिदिनु टक्क लगाएर,
अनि एउटा फल लिएर हात जोडौँ।
एउटा केरा लिएर हात जोड्नुहोस्,
ल रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य भक्त भयङ्कर दैव तिर कृपा सिन्धु पामदो जर परम परम देवी बाइक अनेन फलदानेन फलदोषु सदा मम इति फलं निवर्षयते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अग्निदेव विष्णु मार्ग प्रदर्शये। हरि ओम शुक्लां वरदरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याय सर्वविघ्न प्रशान्त यशतिर वक्राद्य पारिषदे पराशदं विघ्नं विघ्न सत्यं विशेषेण परा तमाश्रय। राखिदिउँ त्यहाँ फल, त्यहाँ राखिदिउँ, ओ त्यहाँ राखिदिउँ।
ल उहीँ चढाइदिउँ।
अब त्यहाँ त्यो विशेषणको दिक्पा उसको वरिपरि परिकरको पूजा गरौँ। ओम
पहिले पूर्वतिर गर्नुहोस्, त्यो तपाईँको पूर्वपट्टि हो,
पहिले पूर्वतिर पूर्वबाट रक्षा। पूर्वे धातु यजमानाय नमः, कङ्कणाय च वैष्णवे दक्षिणे नमः, यतिराय च पश्चिमे नमः, उत्तराय नमः, मध्ये विष्णवे नमः। ओम गणनान्त गणपति गुँ हवामय प्रियाणान्त प्रियपति गुँ हवामय फेरि पूजा निधिनान्त निधिपति गुँ हवामय बहरमा जाने गर्नु जाने गर्नु सिद्धिबुद्धि सहित सशक्तिका भारत वर्ष यदि गणाधिपतये नमः।
त्यो दुनाभित्र गर्नुहोस् है पूजा हो।
नमस्कारम धूपम दीपम नैवेद्यम।
धुप बाल्नुहोस्, बत्ती बाल्नुहोस्, यता
ल यतापट्टि रक्षा कङ्कणमा यसो तोरीका दाना, गोबर,
हजुर
पैसो एउटा,
होइन, गणपति सबै जग्गा घुमाइनुहोस्। गणपति पर्यन्तम आवेत थापित देवताभ्यो नमः, धूपम दीपम तथा
ल ल ओम चन्द्रमा मनसो जातो चक्षुः सूर्यो अजायत श्रोत्रावायुष प्राणास मुखादग्निरजायत।
यहाँ एउटा पैसा राख्नुहोस्, नोट
धूपं दीपं नैवेद्यं समर्पयामि। श्री सूत्रवती सहिताय श्री विशेषणाय नमः। रक्षा कङ्कणम।
ठिक छ, हातमा छ,
ल त्यहाँ भुइँमा राखेर पूजा गरौँ। रक्षो हणो दही पनि राख्यौँ है अर्को अलिकति त्यसमा।
राखेको छ, अघि नै राखेको छ।
रक्षो हणो प्रोक्षणी वैष्णवान रक्षो हणो बलगहनो वन क्रियामी वैष्णव रक्षो बलो वन क्रियामी च मृतेन वैष्णव रक्षेण मनौ च वन क्रियामी भयो हामी वैष्णवे वैष्णवमेति वैष्णवायस्तः सप्तरिखये प्रजिताये शरीरे सप्तरक्षित प्रमदायेस्त सप्ताये श्रुतये समिकानुभूतये दादृतेन स्वर्णजातौ अत्र सदौ सदेवौ इति रक्षा बन्धन पूजनम। पूजा गऱ्यो भने तत कलश स्कन्धे त्यहाँ लगेर कलशको फेदमा त्यही कलशमा राखिदिनुहुन्छ।
त्यो उठाउँ त, उठाउँ, ऊ त्यो कलशको मुखमाथि राख्नुहोस्, माथि नै।
त्यहाँ लगेर राखेर त्यसैमाथि चाहिँ पूजा गर्ने हो, त्यहाँ राखेर त्यसैमा पूजा गर्ने।
लु त्यहीँ पूजा गर्ने गर्नु, अलि अलि नोट राख्नु, लु त्यहीँ पूजा गर्नुहोस्।
तत कलश स्कन्धे प्रदेशे आवाहित पूजनम यथा हरिओम गणपत्याय नमः। कलश आवाहयामि गन्धपुष्पादिति समर्पयामि। एवं प्रकारेण आवाहन पूजनं कुर्यात् सर्वत्र प्राणं योजयेत्। युष्मानम् आवाहनं देव्यै नमः। ओम शिवाय ओम नमः, ओम विष्णवे नमः, विनायकाय नमः, दुर्गाय नमः, वायव्ये नमः, ओम आकाशाय नमः, अश्विनी कुमाराय नमः, सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पतये नमः, शुक्राय नमः, शनिश्चराय नमः, राहवे नमः, केतवे नमः, ईश्वराय नमः, उमाय नमः, स्कन्दाय नमः, हरय नमः, ब्राह्मणे नमः, इन्द्राय नमः, यमाय नमः, चित्रगुप्ताय नमः, आग्नाय नमः, अद्भुताय नमः, भोहम्मे नमः, विष्णवे नमः, इन्द्राय प्रजापतये सपर्णेन ब्राह्मणे नमः, इन्द्राय अग्नये यमाय ऋतये ब्राह्मण ऋतवाय नमः।
ए कान्छो कता गयो?
ईशानाय ब्राह्मणे नमः।
यहाँ समिधा छैन नि, समिधा दाउरा
अनन्ताय ध्रुवदष्टाभ्यो नमः। धातृ द्वादशदेभ्यो नमः। विद्रहृदयेकादश रुद्रेभ्यो नमः। गौर्य षड्मातृभ्यो नमः। आवाहि शतमरुद्भ्यो नमः। विना एकाय ब्राह्मणे विष्णवे रुद्राय आकर्षाय वनस्पतये नमः। आवाहन्ति पूजयामि। गन्धपुष्पाक्षतै समर्पयामि इति कलश देवादि सम्पूज्य धूपदीपादि नैवेद्यं चकारयत्।
त्यो पानीबाट चढाउँदै आउनुहोस्, त्यही दुनामा
अथ होम संकल्प।
त्यहीँ लगेर राख्नुहोस्।
हस्तयो अर्घ्यं पादे पाद्यं मुखे आचमनीम अस्नानीम शुद्धोदक स्नानं पञ्चामृत स्नानं समर्पयामि। श्री आवाहित देवताभ्यो नमः।
भयो अब
ल अब त्यो उसमा पानी समातौँ न, हवन क्या चरुमा, चरुमा चाहिँ
कसरी पानी चढाउनु? लु यहाँ ल्याउनु साथ यहाँ
खुला चन्दनले यसो त्यहाँ कुस लिएर छोइदिनु। हरिओम तस् हरिओम तत्सतोम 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 विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम इत्यादि देशकालादि सम्पूज्यार्थे यता अद्येह भारद्वाज गोत्राय नामकरण नाम कर्मणि निमित्त निमित्तक शर्मणो मम अव कर्माणि पञ्चवारुणि होम पूर्वकं प्रधान भूतेभ्यो देवेभ्यो गणाधिपत्यादि पञ्चायनेभ्यो विनायकादि पञ्चलोकपालेभ्यो सूर्यादि नगरेभ्यो ईश्वरादि अधिदेवेभ्यो अग्नादि प्रति देवेभ्यो इन्द्रादि दिक्पाल देवेभ्यो दुर्वादश वसुभ्यो धातरदि द्वादश दित्येभ्यो वीरभद्र एकादश रुद्रेभ्यो गौडीय षोडश मातृभ्यो आवंश सप्तमरुद्भ्यो विनायक ब्रह्मशुद्धाभ्यो प्रधान देवता यस्य चतुर्षोष्टिभ्यो पयपञ्चेभ्यो षड्विष्णुभ्यो द्वादश देवेभ्यो षड प्राप्तेभ्यो षडवात्तेभ्यो धात्रेभ्यो पञ्चषोडशे पञ्चवाणेभ्यो पञ्चवरुणेभ्यो गायत्रेभ्यो सावित्रेभ्यो सरस्वत्येभ्यो अन्नपूर्णाय नमः, महालक्ष्म्यै नमः, महाकाल्यै नमः, चण्ड्यै नमः, महादेवताय नमः, देवराले नमः, वास्तुदेवाय नमः, गोष्ठदेवाय नमः, गौडदेवाय नमः, क्षेत्रपालाय नमः, ग्रामदेवाय नमः, इन्द्राय नमः, वासुके नमः, मित्रलोकाय नमः, मान्धात्रे नमः, तीर्थराजाय नमः, व्रतराजाय नमः, पूर्णदिक्पालाय नमः, स्वस्तिभ्यो नक्षत्रेभ्यो योगेभ्यो पारेभ्यो कर्णेभ्यो वातेभ्यो मेदेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवताभ्यो कुलदेवताभ्यो इष्टस्थापित देवताभ्यो भैरवाय भैरवाय देवी निवासिन्यै स्थापितः देशादि आदि देवताभ्यो पञ्चवरुणेभ्यो पितृभ्यो वैश्वानराय उत्तराङ्ग भूर्भुवस्वस्त अग्नि वरुण ऋतित विष्णु विश्वेद मरुत श्रोतान ऋग्वेद यजुषा वेद ब्राह्मणद्वारा हवनम अहं करिष्याम।
अलिक दाउरो बन्नु होला कान्छा, दाउरो बन्नु त। राधा यहाँ अलिकति पुडी दिनु त, पुडी भयो भयो पुग्छ होला, छाडिदिनु त्यहाँ।
छोडिदिने त्यहाँ। अब फुल अक्षता चन्दन अक्षता तिल पुष्प तुलसी लिएर ऊ त्यहाँ जाने र त्यो कलशको पूजा गर्ने त्यहाँ। त्यो तुलसी पनि उतारेर लिएर आउँ त्यहाँ, त्यो कलशमा चक्रराजको पूजा गर्ने।
ठुलो चन्दन लानु, यो तिल लानु, फुल लानु, तुलसीको पूजा गर्नु, अनिखेर त्यो
तिल लानु, फुल लानु, तुलसी पत्र ल्याउ त नानी, त्यहाँबाट तुलसी पत्र ल्याउ त।
होइन तुलसी पत्ता लिनु उहाँ जाँदै हुनुहुन्छ।
जाँदैछन्,
चन्दन अक्षता
अक्षता होइन, फुल फुल
अक्षता चाहिँदैन त्यहाँ। अब एउटा दुनामा अलिकति तिल चाहिँ राखेर एउटा पैसा राख्न पाए हुन्थ्यो, अनि त्यसमाथि
लाइटर छ गुरु यता।
राखौँ न लु।
पूजा गर्न पाए हुन्थ्यो। त्यहाँ
होइन, राधे राधे लाइटर छ यहाँ।
लाइटर त थियो ऊ त्यो कपालीमा छ कि हेर्नु।
अलिकति तिल राखौँ न एउटा दुनामा त्यो कलशको मुखामा, ईशान कलशमा, पूर्व ईशान मध्ये कलशनम।
यी स्वामीजी
हो त्यहाँ राखिदिउँ, त्यहाँ एउटा पैसा पनि राखिदिउँ, एउटा पवित्र पनि राखिदिउँ,
त्यतै जानु, त्यतै जानु, जानु तपाईँ जानु न, तपाईँ जानु, तपाईँको काम छ त्यहीँ।
एउटा पवित्र राखिदिउँ, त्यहीँबाट पूजा गर्ने हो।
यसमा
त्यसमा ओछ्याउनु, त्यहाँबाट यता उत्तर फर्किनु।
यो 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 ओछ्याउनु, उत्तर फर्किनु।
ल त्यहाँ एउटा पवित्र राखिदिनु सानो, एउटा पवित्र राखिदिनु त्यहाँ।
हजुर। ल यो कुसुम राख्नु त्यही तिलमा त्यही
जसले जे कुरा भेट्यो त्यसको चाहिँ पूजा गरेन भने के न्वारान गर्नु है।
हो।
ल अब एउटा कुशको टुक्रो पनि त्यहाँ लिएर छोइदिउँ त।
उस्तै यता पऱ्यो
कुश उता पऱ्यो होला, त्यहीँबाट दिनु न एउटा चुनेर, त्यहीँबाट एउटा चुनेर दिनु न।
हो, त्यसो लिइहाल्छु नि। लु छोइदिनु त्यही,
ल त्यहाँ कुशले त्यो तिललाई छोइरहनु। ओम विष्णु रराटमसी विष्णु नक्षत्रेस्तु सुरसी विष्णु र ध्रुवसी वैष्णवेत ओम विष्णवे नमः। ढोगिदिनु त्यहाँ, ती चढाइदिनु, त्यो ढोगिदिनु त्यहाँ।
चढाइदिनु त्यही।
अब त्यसमा चाहिँ त्यो तिल लिएर तुलसीले पुष्पले त्यहाँ पूजा गर्नु, पूजा गर्नु त्यहाँ फुल।
पुष्प फुल।
ल पहिला फुलले त्यो सबै थोक लिएर हात जोड्नु त एकचोटि। हरि ओम तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरय दिव्य चतुरागोष समिन्दते विष्णु परम परम प्रार्थना सर्व उत्तरमर्जी सर्वस्याति सर्वदेशमणावतति जयति ओम शान्ति शान्ति शान्ति। सुगन्ध बल्ली शतभद्र जाति सुवर्ण चम्पा बहुलो भवानी गृहण देवी समर्पितानि प्रभु हरेसी तुलसी दलानि पितरं मातरं तारन् पुत्रन् बन्धुन् सखिनी गुरु रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मं तेजे काम लोकल चरित विभु त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरु त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो न वा वर्णगृहस्थो लक्ष्मण भर्तु पदकमलयो दास दासान दास। श्रीनगर्या महापूर्णिम ताम्रपर्णिम तरे तटे श्री तिमूलधामी श्री षटकोपाय मङ्गलम श्री षटकोपाय मङ्गलम। ओम नारायणाय च विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्।
ऊ तल
महादेव्यै च विद्महे विष्णुपत्नी धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। वज्रनाय ब्रह्म धीमहि तन्नो नारसिंह प्रचोदयात्। दाशरथ्यादि विद्महे सीतवल्लभाय धीमहि तन्नो राम प्रचोदयात्। सुदर्शनाय विद्महे हेतिराजाय धीमहि तन्नो चक्र प्रचोदयात्। ल्याएर यहाँ राखिदिनु, त्यो फुल ल्याएर त्यहाँ राखिदिनु।
त्यही दुनामा त्यही
ल त्यो उठाउनु, त्यो तिलले पुष्पले र तुलसीले त्यहाँ चढाइरहनु, म पूजा गरिरहन्छु है, चढाइरहनु, मैले पढ्नु भन्नुन्जेलसम्म चढाइरहनु।
यो म पढिदिन्छु,
ल ओम केशवाय नमः तीमा चढाउनु। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, ओम सङ्कर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षाय नमः, ओम सुदर्शन चक्राजाय नमः, ओम श्रीकृष्णाय नमः। अब फेरि फुलले चढाउनु फेरि। ओम श्रीयै नमः, अमृतोद्भवाय नमः, कमलाय नमः, चन्द्रसौधर्यै नमः, विष्णुपत्न्यै नमः, प्रसन्नाय नमः, नारायण समाश्रिताय नमः, दारिद्र्यध्वंसिन्यै नमः, देव्यै नमः, सर्वत्र भवारिणे नमः, नवदुर्गाय नमः, महाकाल्यै नमः, ब्रह्म विष्णु शिवात्मिकाय नमः, त्रिकालज्ञान सम्पन्नाय नमः, भुवनेश्वर्यै नमः, श्रीरङ्गनायकी महालक्ष्म्यै नमः, अस्मद्गुरुभ्यो नमः। ल त्यो फुलले चम्बर डोलाइदिनु त्यहाँ भगवान्लाई, फुलले यसरी चम्बर डोलाइदिनु, हम्किदिने यसरी।
चढाइदिनु फुल हम्किनु यसरी
ओम भक्त्यामृतं विश्वजनानुमोदनं सर्वार्थकां श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरं त्रिदण्डहस्तं कितयेकसूत्रं काषाय वस्त्रं लसौर्धपुण्यं रथाङ्गशङ्काङ्कितबाहुमूलं रामानुचार्यं शरणं प्रपद्ये। भगवान् युगलचरण शरणं अहं प्रपद्ये। त्यो फुल भुइँतिर राखिदिनु, त्यो हम्केको त्यहाँ चढाउनु हुँदैन, त्यो चम्बर भयो।
चढाइदिनु भुइँ भुइँ
ल अब त्यहाँबाट हस्तै अर्घ्यौँ, यसो त्यहाँ करपात्राको जल छर्किदिनु पर्थ्यो, उतै जानु, एउटा फल चाहिँ यहाँ चढाइवरिकन एउटा फल दिउँ, आरतीमैबाट गर्दा हुन्छ, त्यहाँ नैवेद्य चढाएर जाउँ।
यता आउनु। ल यो नैवेद्य फल चढाइदिनु त्यहाँ।
नैवेद्य एउटा फल एउटा दुनामा राखिदिउँ, फेदामा, माथि नराख्नु हो, तल फेदामा त्यहाँ राखिदिउँ, त्यो दुनामा तुलसी राखेर राखिदिउँ, त्यो नैवेद्यमा तुलसी पनि राखौँ अनि त्यहाँ राखिदिउँ। ल नाभ्या आसीदन्तरिक्षे गुंसिं देशं पद्मं भूमिदेश स्रोत तथा लोका अकल्पयं नैवेद्यं निवेदयामि। श्री सुदर्शन चक्रराजाय नमः।
त्यो दिपमा नैवेद्य फलफुल चढाएर आउनु त।
ल
ल आउनुहोस् अब
ल अब आचमन गराइदिउँ।
यता आउनुहोस्। पिरा ल्याउनु भएन, पिरा ल्याउनु
श्री सुदर्शन चक्रराजाय नमः। ल जल चढाइदिउँ त, त्यो शुद्ध जल।
त्यही जल चढाइदिनु त्यो।
ओम हस्तयो अर्घ्यं पादे पाद्यं मुखे आचमनीं जलस्नानं समर्पयामि।
यो सबै चढ, मेरो सबै चढ्नु, मेरो चढाइदिनुहोस् ल।
ओम हस्तयो अर्घ्यं पाद्ये पाद्यं मुखे आचमनीं जलस्नानं समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। अर्घ्यं पाद्यं आचमनीं समर्पयामि। श्री चक्रराजाय नमः। अब धूपम दीपम नैवेद्यम, अब धूप भयो, नैवेद्य राखिहाल्यौँ, त्यहाँ ऊ हुन्छ भनेर अब धूपबत्ती गरिदिउँ।
धुप धुप हालिदिनु
धूप सल्क बालिदिउँ, त्यहाँ झैँबाट धूप हालिदिउँ। त्यहाँ अग्निमै हाल्दा हुन्छ, अब चाहिँ यहीँ हाल्दा नि हुन्छ।
अरू पनि छ होला,
त्यहाँ पनि छ निभो कि खोइ छ।
छ छ छ छ
ओम ब्राह्मणस्य मुखमासीद् बाहुराजन्यः कृत उरु यद्वैष यद्वैष पदागु सुद्रो अजायत।
ए
बत्ती बालिदिउँ। बत्ती एक दुई दोहोर अलिक बढी हालौँ त, उठेर यसो आरती गर्नुपर्छ सुदर्शन भगवान्लाई।
लाइटर को
भाग्य कसैको भाग्य हनन गरिदिनु हुँदैन, लिएर आएको भाग्यलाई मानिदिनुपर्छ।
लाइटर अघि यहाँ सल्काउनु त, यहीँ सल्काउनु न,
एउटा दुनामा राख्नु,
हुन्छ। यो यसो घुमाइदिनुहोस् त्यहाँ। सर्वे देवी नमः।
त्यहाँ लु भन्छ। ओम यसरी ओम सुमङ्गलम मङ्गलम, यसो उठ्नु उठ्नु, एउटा दुनामा राख्नु, एउटा पत्ता राख्नु नभए हात पोल्छ।
दुनै अर्को छ, त्यहीँ राखिदिनु, यो लु राखिदिनु,
अर्को छ त्यो राखिदिनु त्यहाँ, त्यो त्यहीँ राख्नु हो। ल अब त्यहीँबाट हुन्छ, त्यहीँबाट हुन्छ, त्यहीँबाट हुन्छ।
यहीँबाट हुन्छ।
ओम सुमङ्गलम मङ्गलम ईश्वराय ते सुमङ्गलम मङ्गलम अच्युताय ते सुमङ्गलम मङ्गलम अन्तरात्मने सुमङ्गलम मङ्गलम अब्जनावते सुमङ्गलम श्रीनेरुवक्षसे सुमङ्गलम पद्मभावदिसेविते सुमङ्गलम पञ्चनिवासिने सुमङ्गलम चासमुक्तिदायिने चाणुरधर्मं शुभाउदण्डयो सुमङ्गलम मङ्गलमादि पुरुषे बालरकोटि प्रत्याज विभूषरदिन्छ विनाश हेतवे शङ्खाय कोटिन्दु समान तेजसे सारङ्गाय रत्नो जलधि विरूपिणे खड्गाय विद्यामय विग्रहाय ते सुमङ्गलम मङ्गलमस्तु ते विभु तवामय तत्त्व विशेष शिणे शेषत्व सम्बन्ध निबोधनाय ते यन्मङ्गलानन्द सुमङ्गलाय पुनर्पुनर्मङ्गल सन्ततां मङ्गलाशासन प्रमदाचार्य पुरोगमै सर्वैच पूर्वराचार्य सत्कृतयास्तु मङ्गलम सत्कृतयास्तु मङ्गलम। राखिदिनु,
ल यतातिर राखिदिनुहोस्,
ल राखिदिनु।
जडेरो नलाग्ने गरी यता राखिदिनुहोस्, अलि यता हो। ल भयो, हात धुनुहोस् यो पानीले,
ल यसो हात जोड्नु, यसो हात जोडेर हात धोएर यसो हात जोडेर अनि बस्नु, भगवान्लाई यसो हात जोड्नु, मैले जति सकेको त्यति नै गरेँ भनेर यसो भगवान्लाई सम्झिने त हो नि, अरू त के गर्नु छ र।
हात धुनुहोस्। त्यति हो
ल
गर्ने, त्यही हो। अब विनियोग हो।
अब त हवनतिर गयौँ त हामी।
ल पानी समाउनुहोस्,
तिन नुनमा तिमीहरू सबै के म त तिमीहरूलाई पनि यिनीहरूलाई के भन्नु, त्यो लुगा धुन सक्थेँ नि, तर यी गल्छी केटीहरू त्यति बेला के माइती जाने
मैले के भन्नु? जे भने कसले भनेर सिकाएको त? सिकाउनु पर्यो नि त, यस्तो गर्नुपर्छ भनेर।
नारायण अखिल गुरु भगवान नमस्ते।
अहिले समुद्र सागर माइली
फुल लिएर हात जोड्नु त एकचोटि।
फुलले हात धुने रहेछ ल।
तिनीहरूलाई के अब
थाहा थिएन।
तथवा दक्षिण जानुन कोशन ब्राह्मण आवाहितरब्धम समिताग्नुश्रुवेण आर्जमी होतेसनम अत्र विशेष भन्नेन प्रदिश जलं जुत आदेशकाष्ठेन मूलेन प्रज्वल्यतम् अस्मिन् दोषणार्थं एज प्रज्वलितो वनितमुख जात वेदास धृतेन दारिदध्य तास्मिन् होत्रेण तत्र द्वादश ततिस्ति ततोरस्तेन श्रुवा सुतुहुतेन हुतसन प्रतेन आर्य हुतसनं प्रजापतिये नमः। त्यो ब्राह्मणलाई चढाइदिनु त त्यहीँ, तपाईँ अगाडिको ब्राह्मणलाई त्यहीँ राखिदिनु।
यहीँ चढाइदिनुहोस् कि
ल पानी समात्ने।
ओम प्रजापति प्रजापति ऋषि त्रिष्टु देवता आर्य होमे विनियोग।
छोडिदिनु,
ओम प्रजापति स्वाहा इदं प्रजापति नमः।
फेरि छोडिदिनु,
ओम इन्द्र यति प्रजापति फेरि प्रजापति ऋषि त्रिष्टु छन्दो देवता आर्य होमे विनियोग।
छोडिदिनु,
ओम इन्द्राय स्वाहा इदं इन्द्राय नमः। ओम इन्द्रमेन्द्राय नमः इत्यवाहित अग्नय दक्षिणे गाभे जुहेम। ओम अग्नि प्रजापति ऋषि छन्दो अग्निदेवता आर्य होमे विनियोग।
छोडिदिनु,
ओम अग्नय स्वाहा इदं अग्नय नमः। ओम प्रोक्षणी पात्रे प्रक्षिपेत। ओम सोमदेवता प्रजापति छन्दो देवता स्वयं होमे विनियोग। ओम सोमाय स्वाहा इदं अग्निष्टोम आर्य भागौ अग्ने तरुणस्थ भागे जुयात।
छोडिदिनु।
ओम प्रोक्षणी पात्रे प्रक्षिपेत। ओम भोव सरस्वती मा व्याहृतं प्रजापति त्रिषु छन्दो देवता गायत्री त्रिषु छन्दः अग्नय धान्य विनियोग। ओम भुव सु स्वाहा इदम अग्नय नमः। ओम प्रोक्षणी पात्रे प्रक्षिपेत। ओम भू स्वाहा इदम अग्नय नमः। ओम प्रोक्षणी पात्रे प्रक्षिपेत। ततः स्व स्वाहा इदम सूर्याय नमः। ओम प्रोक्षणी पात्र प्रक्षिपेत। एता व्याहृति ओम तन्नो अग्न इति वामदेव ऋषि त्रिष्टु छन्दो छन्दो
मम्मी पुजी त चढाउनु पर्छ पर्दैन त।
सोम देवता आद्यमै विनियोग अघि
चढाउनु पर्ने भए अलिकति लगिदिनु उहाँलाई।
हेरेर जाउँ न के भयो।
हेर्न लैजाउँ।
ऋषि अग्नि वरुण देवता त्रिशुभ छन्द प्रायश्चित होमे विनियोग।
छोडिदिनु,
ओम तन्नो अग्नय वरुण विधान देवतस्य होडवायस्य सतिष्ठा सचिवष्टो पण्डिताय नमः। स्वसुचानेन विश्वान देवागुं सप्रिपदान स्वाहा। इदम अग्निवरुणाभ्यां नमः। प्रोक्षणी पात्रे प्रक्षिपेत। ततन्नो अग्न इति वामदेव ऋषि त्रिषु छन्दो अग्नि वरुण देवता प्रायश्चित होमे विनियोग।
छोडिदिनु,
ओम जतन अग्नि वामदेव सोमर्ष ऋषि छन्दो वामदेवता वरुणाय स्वाहा इति वरुणाय नमः। प्रोक्षणी पात्र प्रक्षिपेत। आयन्त इति वामदेव ऋषि छन्दो अग्निर्देवता सर्वप्रायश्चित होमे विनियोग।
छोडिदिनु,
अमर प्रति आत्मदीर्घाचेसन आय निवायव्यकम राष्ट्र देवी धीमते स्वाहा इदम अग्नय नमः। प्रोक्षणी पात्रे प्रक्षिपेत। एते शतमिति वामदेव ऋषि छन्दो वरुण सविता विष्णु विष्णुदेवता मरुत स्वर्गा देवता प्रायश्चित होमे विनियोग। ओम यते शतम वरुणाय सहस्रयज्ञायं पाशव्य तथा सान देवी अश्विन वसितदार्थ विष्णु विश्व चतुर्थ स्वर्गाय स्वाहा इदं वरुणाय सविते विष्णवे विश्वेभ्यो देवेभ्यो मरुद्भ्यो स्वर्गेभ्यो नमः।
छोडिदिनु।
प्रोक्षणी पात्रे प्रक्षिपेत। उदुतमिति पुनः पुररित्रिष्टो छन्दो देवता वरुण देवता पाशमोचने विनियोग।
फेरि पनि
ओम उदुतम वरुणाय तस्मात् विरुद्धेन अथवा वरुणाय एते स्वाहा इद वरुणाय नमः।
छोडिदिनु,
प्रोक्षणी पात्र प्रक्षिपेत। इति कारण इति पञ्चवारुणी होम अथ हवन देवता इति श्लोक।
खलेर आइज भन्नु।
छोडिदिनु।
गर्ने छैन अलिकति।
खोइ त ढकरी दे त, त्यहाँबाट
खोलेर हात जोडौँ त।
ऊ बाहिर छ, ऊ बाहिर, ऊ बाहिर छ।
लिनु दे त।
फुल यता छ,
गणेशो भास्करो देवी विष्णु विष्णु च पञ्चम पञ्चनाम से नाम कथिता पञ्चम देवता विनायक तथा दुर्गा वायुराकाश एव च नासन्ते त पञ्चदे लोकपालन प्रकृतिता उपन कुशमा चतु च सति परिते सते सत यो विनियोग प्रेषन्तं वरुण यत्र मन्त्र पढेन वरुण स्वर्गेभ्यो नमः।
फुलको मम्मी हेर्न यहाँ बस्छ।
इदमार्चा भनी उदतम बाउरेति अनुदति प्रक्षिणी सुरसो अस्मिन्न उपमन्यु कुशमा पुनन्तु जजमर्ष्य। ओम उदतमिति यो भनी विनियोग सतो उदवे वरुणाय तस्मदैव अत्र मन्त्र भनी अधिदेवस्य स्व इदं वरुणाय न इति वरुण व्याहृति विधि मन्त्रेण नमः। ओम स्वस्ति ओम चतुष्षष्टिभ्यो पय पञ्चषड देवताभ्यो ओम शान्ति द्वादश षड्वातेभ्यो नमः। अनुविनोत देवी होम कर्मणि योग ध्रुवण भद्रेण ब्राह्मण इन्द्रियण पञ्च एव च गायत्री चैव सावित्री वाग्देवी गृहमातृका अन्नपूर्ण महालक्ष्मीका महालक्ष्मी विनाशिनी चण्डी देवराडी विज्ञात वास्तु षड्वास्तुदेव गौरीचन्द्रपालाय ग्रामदेवताय स्वर्गलोक वासुकी चैव लोकपालं त्रिलोकेशै मान्दात तीर्थराजाय व्रतराजाय च वरुण एकिन पार्दैन योगाकार जाकार कार चैव वासुदेव समुत्करा पञ्चकुलदेवाश्च स्थापित देवताय क्रमाण भैरव भैरवी बिन्दवासिनी स्थापित देवता एतेष सर्वदैवेति शुक्रज्योति तथैव च पाण्डवा पितरश्चैव वैश्वानर क्रमेण च।
त्यो चक्कु हो त यहाँको।
पूर्णपात्रं ततो दद्यां व्रणिहोमस्तु तत् परं वणत समिदाद्यै वैष्णवार्ति चै भयि देवयानि दिशुभ्यो यजमानो विशेषता इति होमसूत्राणि। ल फुल राखिदिनु तिनी ब्राह्मणलाई।
त्यो फुल चाहिँ त्यहीँ राखिदिनुहोस्,
अथ प्रधान वेद होमं। हरि ओम गणनान्त गणपति गुँ हवामय प्रियाणान्त प्रियपति गुँ हवामय निधिनान्त निधिपति गुँ हवामय आहमजानि गरधं त्वमजासि गरधं। ओम गणपतये स्वाहा गणपतये।
लगाइदिनुहोस् सबै।
ओम आग्रे निरर्ष वर्तमानो निवर्षामृतमृतञ्च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्।
त्यो समिधा यसो मिलाइदिनु त।
ओम सूर्याय स्वाहा इदं सूर्याय नमः। ओम देवीद्वारा इन्द्र शतगुण देवीतामशिना वर्णं स न अवसतेन येन कुमारेण स पृथिव्या वरुणो रेकान गठुन्दार्थ वसुते वसुते पञ्चसुतयस्ते दिव्ये स्वाहा इदं दिव्येभ्यो नमः स्वाहा। नमः सम्भवाय च ममोभाय च नमस्कराय च नमस्कराय च नमः शिवाय च शिवतराय च शिवाय स्वाहा इदं मे शिवाय नमः। अत्र प्राणित दकस्पर्श विष्णु राष्ट्रमसि विष्णु नक्षत्रो विष्णु सूरसि विष्णु ध्रुवसि वैष्णवमसि विष्णुवेत्ता। ओम विष्णवे स्वाहा इदं विष्णवे नमः इति पञ्चाय नमः। अथ पञ्चलोकपाल। ओम गणनान्त गणपति हवामय प्रियाणान्त प्रियपति गुँ हवामय निधिनान्त निधिपति गुँ हवामय वसुमजाय गरदं त्वजासि गरदं विनायकाय स्वाहा इदं विनायकाय नमः। अमि अमि गण बालिक नमन गञ्जन कपिलावासिं दुर्गाय स्वाहा इदं दुर्गाय नमः।
यसो उठ्छ उठ्नुहोस् एकछिन। हो,
वायो वायो रतित रचन सतेत विराट गयो युद्धपश्यते वायव्ये स्वाहा इदं वायव्ये नमः। ओम ऊर्धा शक्तिवाय ते शुक्राय ज्योतिष रक्षण दधुमते शिन शिवनु आकाशाय स्वाहा इदं आकाशाय नमः। ओम अनिचे देवे भूते ते ब्राह्मण सायुधा चित इन्द्रियाय बलाय श्री एष चे विज्ञानी अश्विन कुमाराभ्यां स्वाहा इति अश्विन कुमाराभ्यां नमः। इति पञ्चलोकपालन। अथ नवग्रह आगृह्य रस वर्तमानो निवेशनमर्त अमृतं च याति भुवनानि पश्यन्। ओम सूर्याय स्वाहा इदं सूर्याय। ओम इदमग्नये देवात असमन्नये च सुवर्णमवेत महतेन दिशाय संवेजातो राजेश इन्द्र इन्द्रियाय इम मनुष्याणाम श्रोत्र समुखे च पुत्रमस्यैन विश्वविवारे राजाय मित्र ब्राह्मणे भटगुं राजाने स्वाहा इदं सोमाय। ओम अग्निमृतविद कुकरपति पृथिव्या असयम् अपागुरेता। ओम जनवन्तेन भौमाय स्वाहा इदं भौमाय नमः। ओम उदं दारास ते प्रतियाग्रहणाचो दुरितमृतायेन अश्विनतेन दधिवर्ण विषेद यजमान सदित बुधाय स्वाहा इदं बुधाय नमः। ओम बृहस्पति तदेतर्धो अवैतु दिवादि क्रतो जनेको यदि वर्षेण ऋतवन प्रजापति संयुक्त चित्रं बृहस्पतये स्वाहा इदं बृहस्पतये नमः। ओम अनचितो नो तत सर्वब्राह्मण पश्चिम चित्राय सोम प्रजापति ऋतजाते श्री इन्द्रिय पिबान शुक्रमध्यम इनमिमेस्ति मतिपतिर्मृतमधुक्राय स्वाहा इदं शुक्राय स्वाहा इदं शुक्राय नमः। ओम शन्नदेव भवन्तु पिता संजो रविश्रवन्तु न शनिश्चराय स्वाहा इदं शनिश्चराय नमः। ओम कयनति रावद वेदा सख कयनति सकलाभे स्वाहा इदं मणिर्न। ओम गेताव गृह्णेन अपपश्येन मर्जन अपिपश्येन समुद्रर्थ जायेथा केतवे स्वाहा इदं केतवे नमः। इति नवग्रह अताति देवता। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धन उर्वारुकमिव बन्धनान् मृत्योर्मामृतात्। ओम ईश्वराय स्वाहा इदं ईश्वराय नमः। अत्र प्राणितोदकप्रस। ओम श्री चतुर्थी लक्ष्मी च पद्मानि औरतिर पार्श्वे नक्षत्राणि डुम ईशानं मम ईशानं सर्वलोकमैशानम् ओम स्वाहा इदं नमः। यदस्कन्द अथ प्रथमं जाये उदभुवयता पुरीखानं पश्चिम पञ्चारक्षिणे बहु पशुति मस्वेन जायते वनम्। स्कन्दाय स्वाहा इदं स्कन्दाय नमः। ओम विष्णु रथमसि विष्णु नक्षत्रो विष्णु सूरसि विष्णु रुद्रवसि वैष्णवसि विष्णुवे त्वा। ओम विष्णुवे स्वाहा इदं विष्णुवे नमः। ओम ब्रह्मणरागणं प्रथमा प्रजताचेत शुक्रमस्तु देव आव वसुन्धराय उपया आसेन विशेषा तस्य योनि सप्तमजीवार्थे ब्राह्मणे स्वाहा इदं ब्राह्मणे नमः। ओम सदाको वायुगणता रक्षण सोम प्योपेतन शिरदिवान आय शत्रूणां परवेशेन दुर्वशे सोदा भयं कृष्णवती जात ये इन्द्राय स्वाहा इदं इन्द्राय नमः। ओम ये आमायत्ता सगामगायत्ता सूर्यायत्ता सचित्वति देवायत्ता सविता मदध्यान सुत पृथिव्या सदगुण सपृथ्यामयि अतिमयि शोचि शोचि एमाय स्वा इदं एमाय नमः। अत्र पाणितो दकस्पर्श किन्नेरसि समुद्र सेत्वा दीक्षा उनयाय ते वतो अवीरमिष्ट शम्भो सतिवीरो खदि कालाय स्वा इदं कालाय न। अत्र पाणितो दकस्पर्श अग्नये सपत्नमनाय नम। अब्जानो अदाभ्याम चित्रवासो न सुचिरितेन परममसीन चित्रगुप्ताय स्वा इदं चित्रगुप्ताय। अत्र प्राणितो दकस्पर्श इति देवता। अथ प्रतिदेवता ओम अग्निर्दूत पुरोहितं दधे हव्यवाहमुपव्रतेन देवा आसादय कयनचिदे स्वा इदं कयनचिदेन। अशोषमृषिण मनु ईशेनं भवतो देवो पापृतं ऊर्जं प्रतित कुजमर्जुनो जाते नायं वदसि शयते अद्येत स्वाहा इदं मध्येन। ओम रतुराणा पैचोटीना भवमृतनवाणी शनि उच्चाने शरण प्राये भूम्यौ स्वाहा इदं भौम्येन इदं विष्णु विचक्रमे त्रिधानि ददे पडं सुमणवस्ये पागुं सुरेशा विष्णवे स्वाहा इदं विष्णवे। ओम दादारमिन्द्रामहितारमिन्द्र हवे हवे स्वामागुं सुरमिस्मिन्न हेमशून्य शुक्रमशून्य जुतमिन्द्रस्य स्वस्तिनो दादासो इन्द्राय इन्द्राय स्व इदम् इन्द्राय नमः।
हाम्रो खाना कम खाने होइन, जस्तै हेर्न लाग्छ।
अदित्यै च असनदिव्यास ओचेणं पोकादितर्मण्डाना द्वैत इन्द्राय स्वाहा इदम् इन्द्राय नमः। न प्रजापतये देवतानान्यो विश्वरूपाणि परितभो यत्कामाक्षि धूमस्तन्नु अस्तु वायुगुं श्यापतये रहिणाम्।
ल एकचोटि यता हेर्नु त सबैजना।
ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। ओम नमस्तु सर्वेभ्यो योगे देवेभ्यो वस्तु न येन तेभ्यो सर्वेभ्यो नमः सर्वेभ्यो स्वाहा इदं सर्वेभ्यो नमः।
यति जन्म जन्म यो लेखेर रहन्छ क्या।
ओम ब्रह्मण पुरुषा सविता एते सुकृततेन आवादनुत उपयात सेना बेटा सतदान नित पशुन ब्राह्मणे स्वाहा इदं ब्राह्मणे नमः इति प्रतिदेवता।
कालीले यता हेरेर हाँस्छु नि, काली यता हेर्दा
अथ दिक्पालदेवता मैत्र हवे कुशमिडमोश्चेन मन्यते समुद्रसोति मोहनेश इन्द्राय स्व इदम् इन्द्राय नमः।
हाम्री बहिनी गोरी चाहिँ काली भन्छु म।
अग्निमृदाकर्ति प्रभवर्षे स्वताय दशाय अग्नये स्व इदम् अग्नये नमः। ओम गहन चित्राता मुखसत्ताय सुजयेता सततापे देवताय सविता मदेवान मोदि पृथिव्या सगुं सपृथ्या यासि अतिशसि चोषि तपोषि यमाय स्वा इदं यमाय नमः। अत्र पाणिदकस्पर्श। ओम सुरवन्दाय यजमानये मिशतते एत्वाने मन्येते सुन्दरसेन अन्ये मस्यादिश जातयित्वा नमो देवे गौरीति तुभ्येऽस्तु इति नेत्रियेतेभ्यो स्वाहा इदं नेत्रियेतेभ्यो। अत्र पाणिदोदकस्पर्श। ओम वरुणस्य वनतमसिति वरुणस्य जनितो वरुणस्य रीता सदनमसि वरुणस्य रीत सदनमसि वरुणस्य रीत सदनमसि वरुणाय स्वाहा इदं वरुणाय नमः। वायो यति सहस्रामिशेन रतरमाचेन मेढगय इत्युक्ता सोमो न पितये ममिति स्वाहा इदं वायवे नमः। ओम सोमधेनु सर्वतमर्दानि शुद्धे सोमो वृतकर्मणि ददामि सावन्दे त्वाये सवयत विद्यानं यो सततस्पति अस्मन्य सोमाय स्वाहा इदं सोमाय नमः। धमिशानं जगत तीर्थपते जर्दन्वाने ब्रेयेण हवनं पोकानो यत देवा शयन देव रक्षिता वायुरब्ध स्वस्तये स्वस्ति न इन्द्रो वृतसर्वा अर्चन पोका विषय स्वस्ति अतर्पाणि स्पर्श। ओम स्वस्ति न स्वाहा। अधिदेवता। ल स्वस्तिमा पुगिसकेपछि अब चाहिँ नामकरण गराउनु पर्ने।
नामकरण
के तपाईँले ए तपाईँले
ए नानी तिमी यता आऊ, यहाँ आऊ तिमी।
को हजुर? मामा, ए मामा,
लो केराको पातमा लेख्ने कि पिपलमा लेख्ने?
पिपलमै लेख्यो अघि।
हुन्छ लेख्नु, नाउँ लेखिदिनु न, लेखिदिनु नाउँ।
ए मामा,
काहीँले भन्थे हजुर
खोलिदियो नि त। अब झर्काका थालमा चामल ल्याऊ, पैसा ल्याऊ, नैवेद्य ल्याऊ झर्काका थालमा, अनि बज्ने पैसा पनि हाल, अनि ठुलो पैसा नि हाल।
झर्काको थालमा अनि केराको पत्ता चाहिँदैन
पिपलको पातमा लेख्दा नि हुन्छ,
ए पिपलमा नि हुन्छ,
हजुर।
पिपलको पातमा लेख्दा नि हुन्छ नाउँ।
पिपलमा नि हुन्छ हौ।
ए बा, त्यो अस्ति छैटो गरेको नि निकालौँ।
अहिले होइन हौ, त्यो त लाने बेला पठाइदिनु, त्यो त कर्म भएकै छ नि।
ए अहिले होइन। ए
कर्म भइसक्यो त्यसको,
त्यो त भरे यहाँ चाँड पोको पार्दा पोको पारेर पठाइदिनु, सिद्धियो।
पठाइदिने हो।
लु ल्याऊ सबै थोक ल्याऊ।
कि दोजेन्द्र
अब दुवोबाट उठेको छ, द्रोण कुमार भनी हुन्छ, द्रोण कुमारै राखिदिउँ न।
हो, द्रोणै राख्ने भयो त्यसो भए।
द्रोण कुमार राखिदिउँ, किनभने आचार्यकै नाउँ रह्यो।
द्रोण हो।
श्री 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 बालक द्रोण कुमार चिरञ्जीवी भूयात त लेख्ने।
प्रसाद हुन्छ कि द्रोण कुमार हुन्छ नि?
द्रोण कुमार राख्दा नि हुन्छ, सजिलो बोलाउन। कुमार भनेर मात्रै भनेर बोलाउँदा नि भयो, द्रोण मात्रै भनेर बोलाउँदा नि भने अर्को नाउँ राखिरहनु परेन।
अब कुमार राख म। अब तैँले छेत्री छोरी बिहे गरिस्, अब प्रसाद हुनु पाइएन। कुनै यहाँ ल्याएर हेर।
अब सबैको सहमतिमा बिहे गरेपछि त अब त्यसरी फेर्न कहाँ पाइयो त?
द्रोण कुमार राखौँ। हाल झर्काको छ मैले, हो ठिक पारेँ, ल्यायो। चामल हाल त्यसमा, नैवेद्य हाल।
के माने?
अब कुमार अङ्कलको नाम हो, काकाको नाम हो।
के गर्छ कुमार?
त्यो कुमार टाइटल जसको पनि हुन्छ क्या, जसको पनि टाइटल
कुमार जसको पनि हुनसक्छ नि,
ए
हुन्छ कुमार।
प्रसाद जसको पनि हुनसक्छ, हरि जसको पनि हुनसक्छ।
हुनसक्छ।
द्रोण नै होला।
एक मानु होइन त।
लु
एक मान्नु अलिकति थप, एक मान्नु मात्रै गर्नु हुँदैन।
लो अब यसमा फलफुलहरू राख्नु, अनिखेर नैवेद्यहरू राख्नु, दुबो राख्नु,
यसमा केरा छैन भाइ।
डलर पनि राख।
उता भित्र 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 होइन,
छैन केरा सकियो।
ल्याउनु पर्यो।
यहाँ सक्यो भने यहाँको निकाल्नु पर्छ, ऊ त्यो गणेशको चाहिँ निकाल्नु पाइन्छ।
अङ्गुरहरू यता कता छन्?
मेलो कहाँ पुग्यो भन्दा फोटो खिच्नेमा छोरो फोटो खिचे छ यज्ञको।
उनीहरूको त्यही फोटैमा त छ उनीहरूको।
ए गुरु मेलो कहाँ पुग्यो विवाहको भनेर अस्ति सोधेको मैले। फोटो खिच्ने पुगेको छ भनेर भने।
अनि डलर पैसा, डलर
डलर पैसा पनि चाहिन्छ, अरू पैसा पनि राख।
डलर पैसा कहाँ छ त? डलर पाउन त गाह्रो।
डबल छैन।
कहिले काहीँ 100को डलर ल्याएर राख्नुपर्छ, अनि काम लागिरहन्छ, एउटा एउटा निकालौँ। 100 दिएपछि 100 डलर किन्न पाइन्छ।
मसँग थिएँ, मैले बेचिसकेँ डल्लो। हो, 2000 बेचेँ, अनि बेचिसकेँ।
होइन, के के हुँदैछ यता?
ए भाइ, के नाम जुरो नि बाबुको?
अब
अहिले नाउँ राखेपछि भन्ने, अहिले भन्नु मिल्छ?
अहिले राम्रो आएपछि भन्नु।
जुराउनु भन्यो राम्रो नाम त गणबहादुर
ए बाबा भन है, बाबालाई।
होइन।
के भन्छ यसले? दर्शन त किन नआएकी आज?
अलि राम्रो नाम घरमा सबैका पोदना, विमला कुमारी, नक्षत्र कुमारी, चन्द्र कुमारी नराखिसो।
हिजो गएको।
म साह्रै राम्रो राखिदिन्छु, नडरा।
एकदम राम्रो नाम राखे, कहिले चौलाईको खानदानमै नभएको नाम राखो होस् त्यसको।
ल ल त्यस्तै परेको छ।
त्यसलाई अर्कै बनाउनु छ।
तैँले पनि हेराइस् क्या हो? अर्कै हेराउँछ। तैँले पनि हेराइस्?
राज खानदानमा परोस् त्यस्तो नाम राखिदिन्छु।
देउता खानदानमा राखिदिने।
आचार्य खाँदा नपऱ्यो नाउँ त।
आचार्य फेरि यता
आचार्य, पूर्व आचार्य,
राम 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 भगवान पूर्व।
पूर्व आचार्य खाँदा नपऱ्यो।
कतिवटा राखिदिनु त?
एउटा राख्ने बजाउन त्यहाँ एउटा भयो भइहाल्यो नि।
एउटा भयो भने त।
यसो त्यहाँ बजाउन थाल बजाउनु पर्यो, उसले काना सुन्नुपर्छ आवाज।
त्यो फोटो कति खिच्छस् त यहाँ आइज।
होइन।
मिल्दैन।
नाम नराखी त्यो भन्न मिल्छ?
राधे राधे है, राधे राधे
राधे राधे। नाम राखे कसरी भन्न मिल्छ है? यो जग्गे गरेर के काम लागेको? जग्गे गरेर के काम लागेको?
एकदम राम्रो नाम जुराइसेला, एकदम राम्रो। यो चौलाईको पाँचै भाइका छोराछोरीमा नभएका नाम राखिस।
नभएकै नाम छ, नभएकै नाम छ। हो।
यसलाई धेरै चासो भएछ। के गर्दैछस् त? चिया खाइस्? चिया खाइस् खाइनस्?
चिया खाएको थाहा छैन, खाँदैछु।
होइन, काम गर्दै।
के काम? के काम?
सरसफाइ, आज घरको सरसफाइ, शनिबार।
शनिबार पूर्णिया
हो त। शनिबार आनन्द छ, शनिबार यहाँ।
यसो नैवेद्यहरू पनि राखौँ त, एउटा फल पनि राखौँ।
यसो घन्टी सन्टी बजाइदिउँ, घन्टी ल्याउनु पूजा गर्नु पहिले।
टु घन्टा आएन म, टु घन्टा आएन म घन्टा पूजा गर्नलाई। टु हुनुपर्छ पहिला।
टु हुनुपर्छ।
टु घन्टा आएन म। शङ्ख घन्टा पूजा टु घन्टा आएन म।
म त गौडा ओम गौडा घन्टा आएन भन्छु म त।
पाइँदैन।
चियामा जिरा पनि पड्काओ। जिरा
चियामा जिरा पड्का।
जिरा पड्काओ अरे, जिरा पड्काओ अरे बाबु, जिरा पड्काओ अरे।
चियामा
हजुरबा म त भेट पनि पाउँदिनँ।
के अरे?
आउँदा त्यस्तै हुन्छ, कहिले भेटघाट पनि हुँदैन। हामीलाई माया गर्नु न हौ, माया गर्नु।
माया गरेर छ नि, माया नगरेर किन आइरहन्थ्यो र?
त्यहाँ त माया नगरे
माया नगरेर आए नै छोड्दैन।
झाडु र बटुको लिएर आए त।
गरेछ बाबा, गरेछ, माया गरेछ, उन्नति प्रगति होस्।
राम्रो होस्, खुसी छाओस्, त्यो प्रगति हुन्छ बिस्तारै।
यहाँ
सन्चै होइसिन्छ।
ऊ त्यो विशेषणको एउटा केराको यहाँ राख्नु, एउटा रोटी पनि राख्नु, दुईवटा राख्नु रोटी। रोटी पुरी नैवेद्य पनि राख्नु पर्छ।
रोटी जनै राख्नुपर्छ पर्दैन त?
यसलाई कराउनको निम्ति राख्नु
पर्दैन है।
त्यहाँ केराको छ, त्यो विशेषणको छ।
यहाँ छ, यहाँ केरा यहीँ छ फाल्टो नै।
ए रहेछ त। त्यहाँ केराको छ, दुबो राखौँ।
पर्दैन।
दुबो।
बनाएको होला नि त।
दुबो पनि त्यहीँ छ।
निकै दुबो हुनु पर्छ।
ऊ त्यहाँ विशेषणको निकाल्दा भइहाल्छ नि।
त्यसको नाम के जोड्ला भनेर सोचेको।
लु बाबा, एकछिन एकछिन त्यहाँ बसेर।
यहाँ बेला ठिक्क भएको छ त, सुनेर बस है त्यहाँ।
ल हुन्छ।
ल म भनिदिन्छु तैँले सुन्ने गरेर।
हुन्छ।
अथवा फोन गरिदिनुहोस् हामीलाई, हाम्रो फेसबुकमा हालिदिनुहोस् त।
फेसबुकै चलाउँदिनँ मैले, के फेसबुकमा हाल्नु त?
हो र।
ढिलो एन्ट्री हो। ए हाम्रो हिरो आइसक्यो यता। खै त अर्को कुशल?
नजाने भने।
नजाने रे?
नजाने भनेर बसिरह।
गेम खेल्दै होला त्यो, त्यही भएर नजाने भयो।
यो नानी बस्ने ठाउँमा एउटा पिरा ओछ्याइदिउँ त।
कहाँ निकाल्ने?
यहाँनिर।
ऊ त्यहाँनिर यो बोतल हटाउँ यता,
ए
भोका नबस, बस्नु हुँदैन।
त्यहाँ बोतल हटाउँ,
एउटा पिरा ल्याइदिनु
भोका बस्नु हुँदैन।
भाइ।
त्यहाँ अलिकति बस्ने ठाउँ बनाउँ, गाउँ ठिक्क पारौँ।
छ।
हजुर।
पानी खाउनु म।
गोबर त उहाँ मैले जम्मा गरेर राखिदिएको थियो, ल्याए ल्याएन।
ल्याए हुन् बिहान त यसो देखाउँथे नफ्याँके भए।
नामकरण गरेपछि त्यहाँ यसो कुण्डमा अर्घ दिनुपर्छ। एउटा कुण्ड बनाइराख्नु पर्ने त्यहाँ गोबरको।
गाईको गोबर खोइ।
खोइ ल्याए ल्याएन नि, जान्छ गएका थिए।
ल्या। सम्झना बोल्दै हेर
कोसित
यसै हिँडिरहेको थियो पूजा।
हामीसँग हामीसँग
त्यत्तिकै खोइ कहाँ खानु? ए
ऊ त्यहाँ छ, त्यहाँ
अब अरू के हाल्नु यहाँ?
अब सबै भयो जस्तो छ,
त्यति भयो, त्यति हो।
परिवारसम्म यस्तै हो, आगो खाने बिगार सबै कुरा
नाम लेखिसक्नुभयो?
सकिहाल्यो नि।
कहाँनिर राख्ने कुण्ड?
कुण्ड त ऊ उहाँ तुलसा मुठभन्दा
तुला मुठा यता पूर्वपट्टि त्यहाँ
पूर्वपट्टि।
एउटा होइन?
अँ
एउटा।
कस्तो मान्छे भयो।
राधे राधे नानी, राधे राधे
मेरो 15 दिन
ए राधे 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 हजुरबा, राधे राधे
भाइ एक्लै आइ साइकलमा
राधे राधे। नामी हेर नामी, लु तिमी पढ।
राधे।
अब
ए नदेखाउनु अहिले।
कहिले कसो आउने घर क्या है, हाम्रै घर त हो नि यो पनि है।
देखिएन
कस्तो केही त देखिँदैन नि, नेट नभएर हो कि क्या,
ढोकामा नबस्न ए बाहिर गएर बस्छ, उहाँबाट खाने कहाँ
देखिएन है केही पनि।
के
ठिक छ नि।
नखाएको उहाँबाट
नाम
केही देखिँदैन।
एउटा रोटी लिएर जा बाहिर।
म राखिदिउँ होला भन्नु।
तब तिम्रो भनेको कारण केटाहरूले
लेख्नु त लेख्नु भए एउटा पिपलको पातमा
अँ
अहिले जाने
बोलाउँदिनँ।
कुन बाहिर राख्नु त्यो रड।
लु ल, त्यो यता ल्याउँ, सुतेले बोलाउँ नानी समेत।
ए
के
उता दिनु रे क्या उता
त्यो थाल उता देऊ, त्यो थाल
कता यो
अँ यहाँ यहाँ
उता अगाडि देऊ न, उहाँ उहाँ यता उत्तर फर्केर बस्नु
एकाङ्क्षे
के हो यो?
लो। अब दुलैलाई बोलाउँ।
आउँदै
ल
त्यहाँ आएको छ भने
सीताराम तपाईँ यहाँ आउनु, त्यहाँ बस्नु त। एउटा कुस्रो यहाँ छेकिदिनु।
नानीले
ओम मार्कण्डेयादि अष्टमी देवता भेन नमः। आवाक्रिया आवाहनमा आसनम चढाइदिनु।
त्यसलाई बोलाउँ यहाँ
त्यो पानीबाट चढाउँदै आउने भुइँमा, यहाँ हेर्दा भुइँमा आसनम पाद्यम अर्घ्यमा आचमन स्नानम पञ्चामृतम।
हाल्छ। त्यसलाई बोला त यहाँ।
अँ ठिक छ। पुइतोसी सेवसो मार्कण्डेयादि अष्टमी देवता भ्यो नमः।
खुट्टा देख्यो।
खोइ ऊ कहाँ गई? आमा कहाँ गई?
हिजो चुइलाएर आएको छ नि,
यसकी आमा छैन?
सेतो अक्षर चढाइदिनु।
आमा छ आउँदैछ।
सेतो
हिजो चुई
यसकी आमालाई दिनुपर्छ त।
दिउँला न दिउँला,
उसबाट हो त्यो।
अरूले
हामी किन चढाउनु?
ओम मार्कण्डेय अष्टमी देवता नमः।
लिएर पाउने चाहिँ हो, लिने चाहिँ अरू।
अलि मुतेछ
माथि चढाइदिनु त्यो
कहाँ
है, मुतेर पाक्कै पारेको
त्यो दुबो चढाइदिनु। ओम मार्कण्डेय अष्टमी देवता भ्यो
त्यो नानी ल्याइदेऊ त,
रहेछ।
माथि नै पुइतो फुल माथि नै चढाइदिनु।
कपडा ल्याइदेऊ त।
खोइ त
मार्कण्डेयादि अष्टमी देवता भ्यो नमः। पुइतोसी सेवसो हो।
सुत्यो होला
चुचु गरेको छ नि यसपालि भिजाएर। राम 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 राम।
आमा छोरा हेर दाइ है।
राम्रोसँगले देखेकै छैन नि।
अब
के
घन्टी छैन होला, यसो टुङटुङ बजाउँदै।
घन्टी त त्यो कता हो,
घन्टी घन्टी घन्टी
त्यो ल्याएन त्यो
पानी पारेर
माथि पूजा कोठामा छ।
यो फोटो मात्रै लिन्छ जहिले पनि, यो अर्थ गर्न भ्याउँदैन,
भ्याउँदैन।
फुर्सदै छैन
गु भइहाल्छ नि, गु मुर्ता हुन्छ।
यसको फुर्सदै छैन।
पैसा यहाँ राखिदिनु, यही राखिदिनु, यही राखिदिनु। पूजा गरिदिनु। ओम हिरण्य गर्भ गर्भ हिम बीजाव सोम पुण्य फल मध्य परिणत ओम मार्कण्डेयादि अष्टमी देवता भ्यो नमः।
ल उहाँ गएर बस्नु।
ऊ त्यो आसनमा गएर बस्ने नानी, नानी लिएर
यो अब झुर झुर गरेर पुर पुर गरेर तुर तुर गरेर
नानीलाई
बौला लिएर आउनु सक्दैन थियो त।
लु देऊ ल अरू देऊ।
खुट्टा देख्यो त्यसको
अब त्यो बच्चालाई लिएर लो, पहिला गौतले छर्किदिनु।
खुट्टा देख्यो।
घन्टी माथि पूजा कोठा ऊ यहाँ बाल्टीमा हेर त बहिनी रातो डोलमा
अपवित्र पवित्रो वा सर्वास्थाङ्गतो विवाह स्मरि पुनरीकाक्षे सर्वभ्यान्तर शुचि पुनान्तो। गौत खानिदिनु फेरि,
बच्चा ल्याउनु, बच्चा ल्याउनु, बच्चा ल्याउनु। अपवित्र पवित्र वा सर्वावास्तंगतो विवासमनि पुण्डरीकाक्ष सभावान्तर शुचि यतो गस्तिगतं पापं दहतिष्ठति मामके प्रार्थना पञ्चगव्य दहत्याग्नि त्रिवेन्दनम।
राख।
उसलाई खान्दिनु, आमालाई खान्दिनु।
अब आमा खाँदैन।
यतो गस्तिगतं पापं देह तिष्ठति मामके प्राशनं पञ्चगव्य च।